वारेन बफेले सधैँ भन्ने गर्नुहुन्छ कि स्टक मार्केट भनेको कुनै पनि देशको लागि यस्तो कुवा हो जसले त्यो देशको सम्पूर्ण जनताको तिर्खा मेटाउन सक्छ, तर पनि त्यो कुवामा अझै पनि पानी बाँकी रहन्छ। सेयर मार्केट भन्ने बित्तिकै धेरैजसो मान्छेहरूको धारणा नेगेटिभ छ, अझै पनि मान्छे जुवा हो भनेर अवधारणा बनाएका छन्। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
जुवा होइन, जो सेयर बजारमै लाग्दैन उनले जुवा जुवा भनेर हल्ला गर्नेछन्। एक खालको फियर सहितको कन्सोलिडेसन चलिरहेछ। मान्छेले भन्छन् ए 25-30 अर्ब नआइकन सेयर बजार हुँदै।
अहिले मार्केटमा मान्छेको डर बढी छ कि लोभ बढी छ?
अहिले चाहिँ मलाई सोध्नुहुन्छ भने डर बढी छ।
यदि आज कसैले पहिलोपल्ट डिम्याट अकाउन्ट खोल्दैछ भने उसलाई के गर्नुपर्छ?
हो, डिम्याट एकाउन्ट खोल्ने भनेको एकदम क्लास वानमा त्यो रजिस्ट्रेसन गर्न जान्छ नि।
50,000बाट आफ्नो हुन्छ नि जर्नी सुरुवात गर्नु पऱ्यो सेकेन्ड्री मार्केटबाट भने उसलाई तपाईँ के सल्लाह र सुझाव दिनुहुन्छ?
इक्विटी सेयर किन्न सक्छु सेकेन्डरीबाट भन्ने हो भने पनि 5देखि 10 हजार चाहिँ त्यो रिलेटेड ज्ञान बढाउन खर्च गर्ने।
लगानीकर्ताहरूले सेयर मार्केटमा कुन त्यो गल्ती गर्छन् जुन उनीहरूले गर्नु नै हुँदैन?
तपाईँ एउटा जागिर खानको लागि चाहिँ 16 वर्ष पढ्ने अनि बल्ल 20-25 हजारको जागिर खाने, अनि तपाईँ सेयर बजारमा चाहिँ आज सुरु गर्ने अनि एक महिनामा तपाईँलाई डबल कमाइ दिनुपर्ने।
अहिलेसम्म गरेको ठुलो गल्ती तपाईँलाई कुन छ?
12 बजीतिर बेचेको थियो होला, 3 बजी त्यसमा सर्किट लाग्यो कि।
स्मार्ट मनी र रिटेल मनीको फरक बताइदिनुहोस् न।
स्मार्ट मनीहरूले जहिले पनि बढेको बेला बेच्छन् र रिटेल, तपाईँ हामी सबै रिटेलर हौँ, रिटेलरले चाहिँ बढेको बेला किन्छन्।
मार्केट कहिले बढ्छ कहिले बढ्छ सोचिरहेको हुन्छ। सो यो साँच्चीकै मार्केट बढ्नुको रिजन चाहिँ के हुन्छ? Like political interference, liquidity, interest rate बढी भएको बेला या साइकोलोजी चेन्ज भएको बेला?
तपाईँले भन्नुभएका चारै चिजले ठुलो प्रभाव पार्छ।
Welcome to the another episode of Next New Better. आजको एपिसोड एकदम स्पेसल हुनेवाला छ, जहाँ तपाईँ सिक्नुहुन्छ सेयर मार्केटको सम्पूर्ण नलेज डिटेलमा, कम्प्लेक्स वर्डलाई डिटेलमा सिकाउनु भएको छ इक्जाम्पल दिएर कि कसरी तपाईँ सेयर मार्केटमा एन्टर गर्न सक्नुहुन्छ। फर्स्ट टाइम तपाईँले अहिलेसम्म सेकेन्ड्री मार्केटमा एन्टर गर्नु भएको छैन, सेकेन्ड्री मार्केटको प्लेयर हुनुहुन्न भने तपाईँ कसरी सेकेन्ड्री मार्केटमा एउटा good profit generator, income generate गर्ने तपाईँ एउटा प्लेयर बन्न सक्नुहुन्छ, एक्टिभ इन्भेस्टर कसरी बन्न सक्नुहुन्छ, ट्रेडिङ इन्भेस्टिङ के हुन्छ, तपाईँ फन्डामेन्टल हेर्ने कि टेक्निकल हेर्ने डिटेलमा सिक्न सक्नुहुन्छ। So let's give a warm welcome to our special guest. उहाँ हुनुहुन्छ एउटा फर्मर ब्याङ्कर र आफूलाई एक्टिभली 20-25 वर्षदेखि नेपाल सेयर मार्केटमा लगानीकर्ताको रूपमा चिनाउनु भएको छ र प्रफिट पनि धेरै जेनेरेट गर्नुभएको छ र उहाँले हजारौँलाई सिकाइरहनु भएको छ। उहाँको तपाईँ जस्ट फेसबुकमा जानुहुन्छ, युट्युबमा जानुहुन्छ, जगन्नाथ ढुङ्गेल भनेर सर्च गर्नुहोस्, तपाईँ उहाँको सयौँ भिडियो पाइहाल्नुहुन्छ जसले तपाईँले डेली सिकाउनुहुन्छ। सो उहाँलाई आज रिक्वेस्ट गरेर स्पेसल पोडकास्टमा निमन्त्रण गरेका छौँ र यो समयलाई अन्त्यसम्म तपाईँ हुन्छ नि हेर्नुहोला, धेरै कुरा सिक्ने मौका पाउनुहुन्छ। So let's give him a warm welcome. Jagannath sir, हजुरलाई स्वागत छ।
धेरै धन्यवाद सौरभजी, मेरो दुई चार कुरा चाहिँ धेरै सामु पुर्याउन सहयोग गरिदिनु भएकोमा।
सर, वारेन बफेले सधैँ भन्ने गर्नुहुन्छ कि स्टक मार्केट भनेको कुनै पनि देशको लागि यस्तो कुवा हो, यस्तो गहिरो कुवा हो जसले त्यो देशको सम्पूर्ण जनताको तिर्खा मेटाउन सक्छ, तर पनि त्यो कुवामा अझै पनि पानी बाँकी रहन्छ। र आज हाम्रो देशमा यदि हेऱ्यौँ भने सेयर मार्केट भन्ने बित्तिकै धेरैजसो मान्छेहरूको अवधारणा धारणा नेगेटिभ छ, मतलब यसलाई जुवा, अझै पनि मान्छे जुवा हो भनेर अवधारणा बनाएका छन्। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, म चाहिँ यसमा एकदमै स्पष्ट छु, जुवा होइन। एउटा कुरो हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालमा मात्रै होइन, अरू देशहरूमा पनि एउटा चाहिँ जुवा बनाउने नै मान्छे हुन्छन् भनेको बजारमै लागेर त्यसलाई जुवाको रूपमा लिएर उनीहरू चलि नै राखेका हुन्छन्। हामीले अन्यथा लिनु हुँदैन, त्यसरी चलेका मान्छे पनि छन्। उनीहरूले एउटा जुवाघर बनाए। अर्को चाहिँ जुवा भनेर नलाग्ने तर जुवा सोच्ने, जो सेयर बजारमै लाग्दैन उनले जुवा जुवा भनेर हल्ला गर्नेछन्, उनीहरूको कुरा हामीले सुन्नु आवश्यक छैन। र जुवा भनेको चाहिँ के हो भने मात्रै प्रोभाबिलिटी र भाग्यको खेल हुन्छ, अथवा तपाईँलाई कुनै 6 नम्बर ल्याउने अथवा 8 नम्बर ल्याउने तपाईँको सिप, तपाईँको अध्ययन अनुसन्धान केहीले काम गर्दैन। तर सेयर बजारमा तपाईँले कुनै स्टक किन्दै हुनुहुन्छ भने त तपाईँले लामो अध्ययन गर्न सक्नुहुन्छ। त्यसले गर्दा 10वटा स्टकमध्ये यो राम्रो छ कि यो राम्रो छ भनेर तपाईँले छुट्याउनुहुन्छ। तपाईँको सिप, ज्ञान, विद्वता सबैले काम गरेका आधारमा तपाईँले पर्चेस गर्नुभएको हुने हुनाले त्यो भनौँ न प्रोभाबिलिटी र त्यो एउटा भाग्य मात्रै भन्ने हुँदैन। त्यसले जुवासित खासमा कम्पेयर गर्न मिल्दै मिल्दैन।
एउटा स्किल हो यो, राइट?
प्योर स्किल हो नि, प्योर स्किल हो एकदम।
टेक्निकल स्किल, सो एउटा सफल लगानीकर्ता र एउटा असफल लगानीकर्ता बिचको मुख्य फरक चाहिँ के हुन्छ?
अब फेरि सफलता र असफलता भनेको चाहिँ आफैले आफैलाई सोच्ने हुँदो रहेछ, के गर्दा सफल हुन्छ, के गर्दा असफल हुन्छ भन्ने धेरैको आफ्नो आफ्नो सोचाइ हुन्छ। 2 वर्षसम्म मार्केटमा ट्रेडै गरियो, नाफा चाहिँ भएन भने पनि उनीहरूले आफूलाई सफल सम्झिन सक्छन्, यो मेरो सिक्ने बेला हो, कमसेकम घाटा गरिनँ भनेर। र कसैले चाहिँ मिनिमम मैले लगाएको पैसाको 10% कमाउनुपर्छ, मेबी कसैले त 100% कमाउनुपर्छ भन्छन्। त्यसले गर्दाखेरि को सफल भयो भने आफ्नो आफ्नो हो। तर मैले चाहिँ सफल चाहिँ कसलाई मान्छु भने जो सेयर बजारमा लाग्यो, सिकेर लाग्यो, नसिकी लाग्यो, केही समय लागेपछि पनि सेयर बजार चाहिँ मेरो लागि सधैँलाई हुने रहेछ भनेर उसमा विश्वास पैदा भयो। कमाउने, घाटा हुने, नाफा हुने अर्कै चिज हुन् अथवा ती जीवनमा चलिरहन्छन्, तर उसले विश्वास लागेर सेयर बजारमा बसिरहेको छ भने चाहिँ ऊ सफल हो। मेरो चाहिँ त्यस्तो परिभाषा छ त्यसमा।
ओके, धेरै राम्रो। र आजको जुन नेप्से बजार छ, यसलाई तपाईँ एक वाक्यमा कसरी वर्णन गर्नुहुन्छ?
हजुर, अब आजको भन्नाले हामीले 2-4 महिना अथवा 3 महिनाको हिसाब गरौँ। मैले त्यसरी हेर्दा चाहिँ म यो के भन्छु भने एक खालको फियरसहितको कन्सोलिडेसन चलिरहेछ। सो मान्छेले भन्छन् ए 25-30 अर्ब नआइकन सेयर बजार हुँदै के गर्छ, त्यस्तो हुँदैन। नेपाल हो, एकदमै बुम भएको बेला पनि त्यही 30 अर्ब कारोबार गएको हो, सानो मार्केट छ। अब 4-5 अर्बको कारोबार त भइरहेछ भनेपछि त्यहाँ किन्ने र बेच्ने त दुवै मान्छे छन्। भनेपछि एउटा कुनै टिमले कन्सोलिडेट गरिरहेछ बिस्तारै नजानिदो तरिकाले, कुनै दिन यसलाई बढ्छ अथवा बढ्नुपर्छ, अरू त उपाय छैन, त्यतिखेरलाई काम लाग्छ भनेर भने केहीले चाहिँ अलिकति फियरका आधारमा यत्रो भइसक्यो, यत्रो लामो समय भइसक्यो, बढेको छैन भन्ने। अनि धेरै जसो चाहिँ नेगेटिभ कुराहरूले प्रभाव पार्छ। तपाईँले सामाजिक सञ्जालमा हेर्नुहोस्, यताउति सुन्नुहोस्, धेरै जसो नेगेटिभ कुरा गर्छन्। अघि यहाँले जुवाको कुरा निकाल्नु, त्यस्तै कुरा ए नेपालको यो नेप्से अथवा सेयर बजारले कसैलाई गरी खान दिँदैन भन्छन्।
हो।
मेरो लागि अर्काले गरिदिने होइन नि त, हामी सबै भएर पो गर्ने हो त। अनि त्यो कुरा नबुझुन्जेलसम्म फियर पनि बसिरहन्छ। र यत्र मान्छे त सेयर बजारमै छन् नि त, कसै न कसै त सेयर होल्ड गरिरहेछ, नबेचुन्जेल त होल्ड गरिरहेछ। भनेपछि चाहिँ अहिलेको मेरो हेराइ चाहिँ अलिकति फियरसहितको राम्रो कन्सोलिडेसन र केही पर्सेन्टेजको सरी नाफा बुकिङ पनि छ। मैले किन त्यसो भनिरहेको छु भने पहिले मार्केट अलिकति मजाले बढ्ने हुँदाखेरि मान्छेहरूले प्रोफिटको टार्गेट मेबी 10, 15, 20% राख्थ्यो होला। तर अहिलेको एक खालको साइडवेज मार्केटमा चाहिँ अलिकति भए पनि कमाइहालौँ भनेर 3-4% नाफा भयो भने बेच्ने, त्यसले गर्दाखेरि स्लाइट प्रोफिट बुकिङको पनि त्यहाँ छ। तर मेजर चाहिँ त्यही हो, एक खालको साइडवेज र अघि मैले भने फियरसहितको कन्सोलिडेसन चाहिँ चलि नै रहेछ।
सो नर्मल टाइममा चाहिँ 30 अर्बको जति हुन्छ नि कारोबार भयो भने मान्छेले राम्रो बजार छ भनेर मान्छन्, राइट?
न खासमा त एकदमै धेरै भएको कारोबार त्यही 30 अर्ब 50 करोड जति कति भएको थियो। अब मान्छेले त्यही सोचेर के भन्छन् भने त्यो नभइकन बजारमा उत्साह छैन भन्छन्। त्यस्तो होइन नि त, हाम्रो मार्केटको साइज पनि त हेर्नु पऱ्यो नि त।
त्यसैले बुल भन्छ क्या।
त्यसलाई उनीहरूले बुल भन्छन्, त्यसरी हुँदैन। यसलाई पनि बुल त होइन यो, अथवा बुलको यात्रामै छौँ हामी। अब बुलिस त बुलिसै हो, बियरिस भन्न मिल्दैन, बियरिस भन्न तल झर्न थाल्नुपर्छ। तर यो बुलको यात्रामा पनि अलिकति बिसाउँदै थकाइ मार्दै त्यसरी जाँदैछ भन्ने हामीले बुझ्नु पऱ्यो क्या नेपालीमा।
ताती ताती।
अनि जो त्यस्तो हतार गर्छ त्यसको लागि त सेयर मार्केट हुँदै होइन त।
वारेन बफेको एउटा कोट फेरि पनि मलाई याद आउँछ कि वारेन बफे भन्नुहुन्थ्यो कि स्टक मार्केट, सेयर मार्केट भनेको त्यो क्रिकेटको ग्राउन्ड जस्तो हो, जो प्लेयर बढी टिक्न सक्यो उसैले बढी रन बनाएर जान्छ, टिक्न सकेन भने रन बनाउन सक्दैन।
बनाउने हो, बनाउँदैन हो।
ग्रेट। सर, मेरो अर्को क्वेसन चाहिँ के छ भने अहिले मार्केटमा मान्छेको डर बढी छ कि लोभ बढी छ?
अहिले चाहिँ मलाई सोध्नु छ भने डर बढी छ।
ओके,
जस्तो इभन मलाई सोध्नु न, म पनि मार्केट मध्येको सानो अंश त म पनि हो। म जस्तै हजारौँ लाखौँ मान्छे मिलेर मार्केट बनेको, अथवा मार्केटको सेन्टिमेन्ट भनेको के हो, तपाईँ म उहाँ जो जो सेयर बजारमा हुनुहुन्छ सबैको सेन्टिमेन्ट जोडेर मार्केटको सेन्टिमेन्ट बनेको। त्यसले गर्दा अहिले कस्तो छ, मान्छेले फियरबाट बढी काम गरिरहेछन्। छिट्टै नाफा बुक गर्नु भनेको नि एउटा फियर हो, नयाँ स्टक किन्न नजानु भनेको नि एउटा फियर हो। सो त्यसरी चाहिँ मैले हेर्छु क्या यसलाई।
यदि आज कसैले पहिलोपल्ट डिम्याट अकाउन्ट खोल्दैछ भने उसलाई के गर्नुपर्छ?
हो, डिम्याट एकाउन्ट खोल्ने भनेको एकदम क्लास वानमा त्यो रजिस्ट्रेसन गर्न जान्छ नि, नाम लेखाउन बुवाले लगिदिनुहुन्छ नि, ठ्याक्कै त्यस्तै हो। सो आफैले डिम्याट एकाउन्ट खोले पनि अब उहाँहरूले कुन लेभलको, कहिले त कसैले त धेरै पढेर जानेर डिम्याट एकाउन्ट खोल्नुहुन्छ होला, तर नर्मल्ली हामीले सोच्दा चाहिँ नेपालको अहिलेको कन्टेस्टमा डिम्याट एकाउन्ट खोलेपछिको पहिलो यात्रा भनेको आइपिओ। आइपिओमा पनि धेरैजनाले नबुझेर आइपिओ भने चाहिँ डिभेन्चर पनि म्युचुअल फन्ड पनि भरिहाल्नुहुन्छ, तर इक्विटी सेयरको आइपिओको लागि तपाईँ इलिजिबल हुनुभयो र त्यो 99% चाहिँ त्यसमा कमाउने सम्भावना छ, तर पर्ने सम्भावना कम छ। त्यो चाहिँ फेरि प्रोभाबिलिटी भन्नुहोस् अथवा भाग्य भन्नुहोस्, त्यस्तो चाहिँ भर पर्छ।
भाग्य।
तर त्यही हो, डिम्याट खोल्नु भनेको पहिलो सुरुवात भनेको आइपिओ हो र दोस्रो चाहिँ म्युचुअल फन्डमा लगानी सुरु गर्नु, मेबी एसआइपी अथवा चाहिँ युनिट पर्चेज। मैले चाहिँ त्यसरी सुरु गर्न लाउँछु कसैलाई पनि।
अनि त्यसपछि तपाईँको स्टडी सुरु हुन्छ।
ओके, सो भनेपछि उसले पहिलोचोटि डिम्याट खोल्यो, आइपिओ भर्नतर्फ जाने, जब आउँछ कुरा सेकेन्ड्री मार्केटको, त्यो बेला कुनै पनि लगानीकर्ताले कुनै पनि कम्पनीको सेयर पर्चेज गर्ने बेलामा त्यो पाँचवटा कुरा के हेर्नुपर्छ त्यो कम्पनीको?
खोल्यो, जाने एकदम। हो। अब यस्तो छ, डिम्याट खोल्ने बित्तिकै चाहिँ त्यो मान्छे त्यो लेभलमा पुगेको हुँदैन कि त उसले पढ्नु पऱ्यो केही लामो समय, नत्र भने उसले चाहिँ जस्तो उसले डिम्याट खोल्नु भनेको के हो भने सेयर बजारबाट कमाइ हुन्छ भन्ने कुराको विश्वास चाहिँ उसलाई भइसक्यो है। डिम्याट खोल्नु भन्ने एउटा स्टेप हो। सो विश्वास भइसकेपछि उसले आइपिओमा 100% आइपिओ नछोडी लगानी गर्ने भयो। र दोस्रो चाहिँ उसलाई विश्वास त छ, तर उसलाई के थाहा छ, म नयाँ छु, मैले सेयर बजारमा टाइम दिन भ्याउँदिनँ, त्यत्तिको नलेज पनि छैन स्टक छान्ने, तर सेयर बजार बढ्दै जाने हो अल्टिमेटली, छोटो समयमा घटे पनि, र सेयर बजारबाट आउने प्रफिट चाहिँ केही न केही मैले पनि लिनुपर्छ अथवा भागीदार हुनुपर्छ अथवा कमाउनुपर्छ भन्ने लाग्छ भने उसले म्युचुअल फन्डका इकाइ किन्ने हो। त्यसो गर्दा के छ, म्युचुअल फन्डमा त एक्सपर्टहरूले काम गर्छन्, उसले टाइम पनि दिनु परेन, स्ट्रेस पनि लिनु परेन। अब तपाईँले यो क्लोज इन्डेड म्युचुअल फन्डकै हेर्नुभयो हिस्ट्री भने 12 देखि 15%को चाहिँ रिटर्न दिएका छन्। त्यो त एकदमै राम्रो हो नि त, आफूले केही पनि काम नगरिकन ल्याउने। अनि त्यो हिसाबले चाहिँ त्यहाँबाट थोरै लगानी त्यहाँबाट उहाँले सुरु गर्नुहुन्छ। त्यसपछि उहाँले पढ्दै जाँदाखेरि आफू स्टक छान्ने भएपछि चाहिँ तपाईँले जुन मलाई पाँचवटा सोध्नुभयो, अब मैले यसले गर्नुपर्छ भन्दा पनि धेरै जसो मैले भनेको छु म सिकाउँदिनँ, म सेयर गर्छु भनेको छु।
हजुर।
सो मेरो हेर्ने एकदमै मैले हेर्ने चिज के भने धेरै मान्छेले ए सर इपिएस त 61 रहेछ, यो त जति पनि किने हुन्छ होला भन्नुहुन्छ। इपिएसले मात्र केही पनि काम गर्दैन, त्यो त एउटा पहिलो यसो हेर्ने मात्रै हो। किनभने इपिएस भनेको अहिलेको क्वार्टर अथवा अहिलेको हाफ इयर, अहिलेको रिजल्ट हेर्दाखेरि यो हाम्रो तिनवटा क्वार्टरको इपिएस भयो, त्यसलाई चाहिँ एनालाइज गरेर रिपोर्टमा आएको हुन्छ, हामीले क्यालकुलेसन गरेर जस्तै। सो त्यो भयो। तर उसको त अलरेडी ब्यालेन्स सिटमा चाहिँ रिटेन अर्निङ नेगेटिभ छ। कतिवटा ब्याङ्कको हेर्नु त 10 अर्बदेखि 13 अर्बसम्म रिटेन अर्निङ नेगेटिभ छ। अनि उसले अहिले 31 रुपियाँ इपिएस निकालेको के काम भयो? उसले त त्यो घाटा पुरा 13 अर्ब कमाएर त्यसलाई नलिफाई गरेर नयाँ कमाएको पैसा हामीलाई बाँड्ने हो नि त।
हो,
त्यसले गर्दाखेरि इपिएसलाई पनि हेर्नुपर्छ। तर हामीले सँगसँगै हेर्ने भनेको चाहिँ बुक भ्यालु। बुक भ्यालुमा चाहिँ के हुन्छ भने त्यो हाम्रो रिजर्भहरू पनि रिफ्लेक्ट भएर आउँछ नि त।
एक्ज्याक्टली, एक्चुअल।
त्यसपछि पिई रेसियो हेर्नुपर्छ, प्राइस टु अर्निङ रेसियो। मैले यो कमाउने कम्पनीलाई मैले कति रुपियाँ हाल्दैछु, धेरै हाल्दैछु, थोरै हाल्दैछु। एउटा कम्पनीले इपिएस उसको चाहिँ छ 31 रुपियाँ, अर्को कम्पनीको 50 रुपियाँ छ भन्ने मैले कुन कम्पनी किन्ने? सिधा त 50 रुपियाँवाला कम्पनी किन्ने हो, तर 50 रुपियाँवालाको चाहिँ प्राइस होला 2000, अनि इपिएस चाहिँ 31 रुपियाँ मात्रै हुनेको त 500मा पाइरहेछ भनेपछि त्यो निकाल्ने काम गर्यो पिई रेसियो।
ओके,
त्यसले गर्दा मैले किन्दैखेरि कतिको महँगो पर्दैछ या सस्तो पर्दैछ भन्ने नाप्नलाई पिई रेसियो नै हेर्नुपर्छ। तर पिई रेसियोको दुईवटा चरित्र हुन्छ भन्छु म। कहिले कहिले हामीलाई यो कम्पनी चाहिँ एकदम ग्रोथमा जानेवाला छ भन्ने कुरा अन्य कुराहरूले ग्रोथ रेटहरू त्यस्तो हेर्दै जाँदाखेरि लाग्यो भने चाहिँ बढी पिई रेसियोको पनि हामी किन्छौँ, तर जेनरली हामीले हेर्ने चाहिँ पिई रेसियो लो भएको नै किन्नुपर्ने हुन्छ। त्यसपछि अघि पहिले बुक भ्यालुको कुरा गरेँ, प्राइससित पनि बुक भ्यालु कम्पेयर गरेर हेरिन्छ, उसको बुक भ्यालु कति छ, प्राइस कति छ, त्यसलाई हामी पिबी रेसियो भन्छौँ।
हजुर,
त्यो अनिवार्य हेर्नुपर्छ। र अर्को हामीले नर्मली नम्बरमा नपाउने, तर मैले हेर्ने गरेको चाहिँ त्यो कम्पनीले दिँदै गरेको प्रोडक्ट या सर्भिसको मार्केटमा डिमान्ड कतिको छ र त्यसमा कम्पिटिसन कस्तो छ, हेर्नुहोस् है कस्तो कुरा छ। एकपल्ट म तपाईँलाई सानो एक्जाम्पल सेयर गर्छु। प्रमोटर सेयरहरू आजकल मार्केटमा एकदमै छ्यासछ्यासी छन्।
हजुर हजुर।
अब मलाई त धेरै जसो ब्यालेन्स सिट हेरिदिनु भन्दै आइरहेका हुन्छन्।
हाइड्रो पावरको सबभन्दा बढी आइरहेको
हाइड्रो पावरको बढी आउँछ र एक्जाम्पलको लागि कसैले अन्यथा नलिनु होला। एउटा औषधि कम्पनीको मलाई चाहिँ साथीहरूले चाहिँ लु मलाई यो आएको छ प्रमोटर सेयर, यो किन्ने कि नकिन्ने भन्नुभयो।
Pharmaceutical company.
मैले अनि यसो हेरेँ, ब्यालेन्स सिटमा डेटाहरू त्यति राम्रो त छैन, तर अब ठिकै ठिकै छी भन्ने खालको चाहिँ छैन। त्यसपछि मैले लगभग 15-20 दिन लगाएर केही औषधि पसलमा त्यो कम्पनीको औषधि बेच्छ कि बेच्दैन भनेर सोधेँ, कसैले बेच्दैन।
ए,
अनि भनिसकेपछि काठमाडौँ जस्तो ठाउँमा त्यसको मार्केट छैन भने भोलि यसले के प्रोग्रेस गर्छ?
कहाँ हुन्छ?
एक्सपोर्ट त नेपालका औषधि त अहिले एक्सपोर्ट गर्न सक्ने अवस्थामा छैन नि, त्यो त मलाई अलरेडी थाहा छ।
छैन।
त्यसपछि मैले जसले ल्याउनु भएको थियो मलाई, मैले उहाँलाई के भन्यो भने मैले 8-10 वटा औषधि पसल काठमाडौँ भक्तपुर बुझ्दा कसैले त्यो कम्पनीको आजसम्म औषधि बेचेको छैन, अनि तपाईँको सेयर मैले कहाँ किन्छु भन्दाखेरि उहाँले चाहिँ पूर्वतिर यता मधेसतिर कता कता एकदमै राम्रो मार्केट छ भन्नुभयो, तर मैले त्यो लिमिटेड मार्केट हुन्छ कसो छ भनेर मैले चाहिँ नो भने होइन।
ओके,
सो मैले भन्न खोजेको के भने हामीले किन्दै गरेको कम्पनीको मार्केट पनि हेर्नुपर्छ क्या, स्याचुरेसन गएर बन्द हुन आँटेको छ भने किनेर के हुन्छ होइन त?
हो, एक्ज्याक्टली।
त्यो एउटा चाहिँ सिधै डेटामा देखिँदैन। र ग्रोथ रेट चाहिँ नर्मल्ली वेबसाइटहरूमा ग्रोथ रेट हेर्न पाइन्छ र आफैले पनि ग्रोथ रेट हेर्न सकिन्छ नि त, हरेक 3-4 वर्षको चाहिँ उसको इन्कम कति थियो, इभन डिभिडेन्ड कति थियो। र अर्को कुरा इपिएस हेर्दाखेरि पनि अघि मैले प्राइसको कुरा गरेँ, त्यो हामीले निकाल्ने भनेको चाहिँ इपिएस यिल्ड निकाल्नुपर्छ क्या।
हजुर।
मैले धेरै जसो मेरो कन्टेन्टहरूमा यिल्डमा एकदमै फोकस गरेर हुन्छु, किनभने सबै एउटै प्राइसमा पाउने अथवा 100 रुपियाँमा पाउने अन्त इपिएस हेरे भयो होइन त, प्राइस त्यहाँबाट रिफ्लेक्ट भयो।
हजुर।
इभन डिभिडेन्ड हेर्दाखेरि पनि मान्छेले 10% डिभिडेन्ड दिने कम्पनी राम्रो कि 15% भन्नु त 15% दिने राम्रो नि, तर 15% डिभिडेन्ड दिने कम्पनीलाई पैसा कति हाल्नु पर्दैछ त्यो त यिल्डले निकाल्छ नि त।
हेर्दा
त्यसले गर्दा अलवेज इपिएस यिल्ड र डिभिडेन्ड यिल्डलाई हामीले सँगसँगै लग्यौँ भने चाहिँ आज मैले हालेको पैसामा कति पर्सेन्ट रिटर्न दिँदैछ भन्ने कुरा चाहिँ क्लियरली जानिन्छ र यति कुरा चाहिँ हेर्नै पर्छ। अब फेरि मैले लिस्ट गर्दाखेरि इपिएसबाट सुरु गरियो, त्यसपछि पी रेसियो हेऱ्यो, पिभी रेसियो हेऱ्यो, त्यसपछि इपिएस यिल्ड र डिभिडेन्ड यिल्ड एकदमै मस्ट हो।
हजुर। हजुर।
रिटेन अर्निङमा कति पैसा छ, तर तपाईँले चाहिँ बुक भ्यालु हेर्दाखेरि रिटेन अर्निङ पनि क्याप्चर भएर आउँछ। तर कहिले कहिले चाहिँ हामीले डाइरेक्ट रिटेन अर्निङ हेर्नुको फाइदा चाहिँ के भने बुक भ्यालुमा चाहिँ उसको त्यो जस्तो सेयर बेच्दाखेरि लिएको प्रिमियम लगायतका रिजर्भहरू सबै जोडिएर आउँछन्, तर हामीले पाउने नाफा त रिटेन अर्निङको लाइनबाट मात्रै हो नि। तपाईँहरूले अझ ब्याङ्कहरूको चाहिँ सबभन्दा राम्रो हुन्छ क्या रिपोर्ट हेर्नलाई, उनीहरूको डिस्ट्रिब्युटर प्रफिट भन्ने एउटा रो आउँछ, रिजर्भ एन्ड सरप्लस भनेर अर्कै रो आउँछ।
ओके।
त्यो रिजर्भ एन्ड सरप्लसको चाहिँ उनीहरू धेरै चाहिँ म्यान्डेटरी रिजर्भ हुन्छ, त्यसबाट हामीलाई बाँड्न पाउँदैन।
ओके।
रिजर्भ एन्ड सरप्लस त छ नि 10 अर्ब, तर रिटेन अर्निङ हेर्नु हो भने 8 अर्ब नेगेटिभ छ, हामीलाई बाँड्ने त रिटेन अर्निङ हो नि त। हो त्यस्ता कुराहरू पनि सेक्टर वाइजको पनि अलिकति ज्ञान चाहिँ लिनुपर्छ फन्डामेन्टल हेर्नलाई।
ग्रेट।
त्यो चाहिँ फन्डामेन्टलको कम्पनी छानेको है, फेरि यहाँ टेक्निकलको कुरा गरेर होइन मैले।
यो फन्डामेन्टल कुरा भइरहेछ आज।
हो
ओके, सो हजुरले यसमा मेन्सन गर्नुभयो नि कि कुनै पनि कम्पनीको लगानी सेयर मार्केटमा गर्नुभन्दा पहिला पी रेसियो हेर्नु पऱ्यो, बुक भ्यालु हेर्नु पऱ्यो, पिभी हेर्नु पऱ्यो, होइन? अर्को भनेको उसको चाहिँ यिल्ड हेर्नु पऱ्यो।
यिल्ड एकदमै सबभन्दा ठुलो कुरा यिल्ड हो।
त्यो यिल्ड चाहिँ कुनै एउटा इक्जाम्पल दिएर बताउन सक्नुहुन्छ, लाइक एउटा कुनै इक्जाम्पल दिएर?
अब जस्तो अहिले अब अन्यथा कसैले नलिनु होला, जस्तो युनिलिभरले पोहोरको साल धेरै डिभिडेन्ड दियो, परार पनि एकदमै धेरै डिभिडेन्ड दियो नि, तर उसको प्राइस कति पर्दैछ? 47,000 50,000 पर्दैछ। अनि उसले 1800% दिए पनि त हामीले 47,000 हाल्दैछौँ भने मैले हालेको पैसाको पर्सेन्टेज रिटर्न कति आउँछ भन्दा 2-3% पनि छैन होला। तर हामीले अर्को 500बाट किनेको कम्पनी आजको रेटमा किन्दाखेरि त 5-6%को डिभिडेन्ड यिल्ड छ अथवा इपिएस यिल्ड छ भने त त्यो चाहिँ हामीलाई सस्तो पऱ्यो नि त। भन्न खोजेको चाहिँ त्यो हो क्या, मैले आज दिएको पैसाको रिटर्न चाहिँ कति पर्सेन्टेज हो, उसले घोषणा गरेको पर्सेन्टेज भने त 100 रुपियाँबाट घोषणा गरेको पर्सेन्टेज हो, तर म त केमा मेरो इन्ट्रेस्ट छ भने मैले आज हालेको पैसाको पर्सेन्टेज चाहिँ एक्चुअलमा उसले 10% दिँदा मैले हालेको पैसाको पर्सेन्टेज कति हो त्यो चाहिँ मैले हेर्नु पऱ्यो नि त।
ओके। ओके, मेरो आजको लगानी गर्दै गर्दा म कति पर्सेन्ट प्रफिटमा गइरहेको छु, कति पर्सेन्ट त्यसमा बढी फोकस गर्नु।
त्यो चाहिँ यिल्ड हो क्या। हो, त्यसमा फोकस गर्नु पऱ्यो ताकि कम्पनीले दिएको पर्सेन्टेज।
Okay, great. So आजको दिनमा कोही 50,000 रुपियाँ लिएर सेकेन्डरी मार्केटमा अब उसले हुन्छ नि एक साल भनौँ न आइपिओ भरिसक्यो, आइपिओ परेन, हैरान छ, देखिरहेछ कि मेरो साथीहरूले मेरो हुन्छ नि सोसियल मिडियामा अब जस्तो तपाईँकै फेसबुकको कुरा गरौँ, हजुरको कति भिडियोजहरू आइरहेको हुन्छ डेली रूपमा, होइन, जहाँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको कमेन्ट लिएर बताइरहनु भएको हुन्छ, कन्टेन्ट बनाइरहनु भएको छ। उसलाई पनि हुन्छ नि इच्छा लाग्यो, कर्पोरेटमा काम गर्छ, फर इक्जाम्पल कुनै कम्पनीमा काम गर्छ, 50,000 रुपियाँ हुन्छ नि सेभिङ गरेको छ।
हो।
अब उसले 50,000बाट आफ्नो हुन्छ नि जर्नी सुरुवात गर्नु पऱ्यो सेकेन्डरी मार्केटबाट भने उसलाई तपाईँ के सल्लाह र सुझाव दिनुहुन्छ?
पहिलो कुरा म के सल्लाह दिन्छु भने अलिकति भ्याउने हो भने र अलिकति म आफू पनि टाइम निकालेर मैले चाहिँ इक्विटी सेयर किन्न सक्छु सेकेन्डरीबाट भन्ने हो भने पनि 5 देखि 10 हजार चाहिँ त्यो रिलेटेड ज्ञान बढाउन खर्च गर्ने। 50,000 मध्ये 10,000 मैले हालिदिएँ, त्यसको लोभ गर्ने होइन।
सिक्नेमा?
सिक्नेमा 10,000 लो, अब मेरो 10,000 खर्च भयो भन्ने होइन कि, त्यो त सम्पत्ति हो बढेको। अब तपाईँसित 40,000 मात्रै रहन्छ, ठिक छ।
हो।
तपाईँलाई अलिकति कन्फिडेन्स भयो भने त्यो 40,000बाट सुरुमा किन्ने भनेको फन्डामेन्टल राम्रो भएको कम्पनी, यो हल्ला खल्ला गरेको कम्पनी होइन, त्यस्तो कम्पनीहरूको सेयर बरु पर्खिने, तुरुन्तै नकिन्ने, घटेको पर्खिने, अनि घटेको बेला किन्ने, अनि त्यसलाई बढ्न त बढ्छ बढ्छ, तर जुन हल्ला भएका कम्पनी हुन्छन् ट्रेडरले चलाएका त्यस्तो धेरै प्रफिट दिँदैन, तर त्यो घाटा हुने सम्भावना एकदमै कम हुन्छ। अनि त्यसपछि त्यसलाई बेचेर अलिकति ठुलो पैसा हुने, हतार नगर्ने, त्यो एउटा हुन्छ। तर होइन अलिक मलाई समय पनि दिन्न, अलिक कसो कसो लाग्यो भनेपछि त्यो 40,000 पनि अझै फेरि म भन्छु म्युचुअल फन्डमै हाल्ने हो। जो जागिरे छ उसले म्युचुअल फन्डलाई गर्न दिने, अनि अलिकति मोर पैसा आफू बनाउने, अनि त्यो म्युचुअल फन्डको पैसा पनि निक्लेपछि अर्को 2-3 लाख रुपियाँ जम्मा हुन्छ अर्को 1-1.5-2 वर्षमा। अनि मात्रै तपाईँले चाहिँ त्यहाँ सेयर बजारमा इक्विटी किन्न थाल्नुभयो भने चाहिँ अलिकति तपाईँले टाइम दिँदाखेरि पनि त्यो रिटर्नले जस्टिफाई गर्छ क्या, नत्र भने रिटर्न यति थोरै आउँछ अनि जस्टिफाई नै गर्दैन।
ओके,
अब नयाँ पुस्ताहरूले त के भन्नुहुन्छ, मेरो त कतिवटा म्यासेज छ नि, सर म 1 लाख रुपियाँ चाहिँ एक महिनामा 2 लाख गराउनै पऱ्यो, कुन स्टक किन्ने भन्नुहुन्छ। मैले भन्छु तपाईँ त्यस्तो किन्ने त्यो तपाईँको विचार छ भने तपाईँ सेयर बजारमा नपस्नु।
नपस्नु।
कसै कसैले गर्छन्, मैले पनि गरेको छु। इभन 3 दिनमा खातामा आएकै दिन 30%सम्मको नाफामा पनि बेच्न सकिन्छ।
ओके,
तेस्रो अथवा पाँचौँ दिनसम्ममा 30% नाफा बेच्न सकेको रेकर्ड छ। तर त्यो भनेको चाहिँ त्यो भनौँ न हजारवटा तपाईँले ट्रेड अथवा ट्रान्जेक्सन गर्दा एउटा हुन्छ, त्यस्तोको पछि लागेर त हुँदैन, त्यो त फसाउने नै हो क्या।
त्यो अनुभवबाट
तपाईँ एकपल्ट सफल हुनुभयो भने त्यसको पछि लाग्नुहुन्छ, तपाईँ जिरोमै पुग्नुहुन्छ। त्यसले गर्दा त्यो वारेन बफेटले भनेको पनि त्यही हो, त्यो जसले हतार गर्छ सुरुमा एक दुईपल्ट कमाउँछ, तर त्यसबाट उसको बानी बिग्रिन्छ अनि लास्टमा खाल्डोमा पर्ने त्यही नै हो।
पिचमा टिक्न सक्नु पर्यो, लङ्गेस्ट इन्भेस्टर बन्ने हो।
हो,
वारेन बफे अहिले पनि यो एजमा पनि आएर जब कि बिलियनियर भइसकेको छ, तै पनि लङ टर्म इन्भेस्टमेन्ट मात्रै गर्छ।
भइसक्यो। गर्छन् उनले त। अब हामीले सुनेको 16 वर्षको उमेरदेखि लगानी गरे, अहिले मात्रै पछि आएर नाम चल्यो। उहाँको हेर्ने हो भने सिएजिआर त उनको 30-35% मात्रै छ, तर अहिलेको नयाँ पुस्ता त 30-35%मा अल्झिनेवाला छैन नि त। त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ र उनले गर्दाको भन्दा अहिले फरक पनि छ र उनको जस्तो 30-35%मा अल्झिनु पर्दैन। त्यो चाहिँ तर हतार चाहिँ गर्नु हुँदैन, अलिक समय चाहिँ लिनैपर्छ।
हजुरले देखेको, अब तपाईँ त हजारौँ मान्छेले तपाईँलाई कमेन्ट गर्छन्, म्यासेज गर्छन्, हजुरलाई कल गर्छन् होइन, हजारौँ मान्छे तपाईँलाई फलो गरिरहेछन्, हजुरको भिडियो लाखौँसम्म मान्छे हुन्छ नि एजुकेसन पर्पजले युज गरिरहेछन्।
हजुर, केही मान्छेले गर्छन्।
हजुरले देखेको या फेरि हुन्छ नि नजिकबाट निहालेको लगानीकर्ताहरूले सेयर मार्केटमा कुन त्यो गल्ती गर्छन् जुन उनीहरूले गर्नु नै हुँदैन?
सबभन्दा पहिलो गल्ती त त्यही नै हो कि म इमिडिएटली सेयर बजारबाट 1.5 गुणा 2 गुणा बनाइहाल्छु भन्ने त्यही एउटा गल्ती भइसक्यो एक। अनि दोस्रो कुरा चाहिँ धेरै जसो आफू ज्ञान नलिने अनि सामाजिक सञ्जालमा टिकटकमा अथवा मेबी वेरेभर लाइभमा आएर मान्छेले स्टकै भन्छन्। तपाईँले फेसबुकमा त हेर्नुहुन्छ नि, स्टकै लेखा हुन्छ नि, यो स्टक अब बुम बुम हुनेवाला छ।
त्यो युट्युब र फेसबुक टिप्स।
यदि बुम बुम हुनेवाला छ भन्ने कुरा उहाँहरूलाई 100% स्योर हो भने उहाँले फेसबुकमा लेख्नुहुन्छ कि आफू त्यो किन्नुहुन्छ?
सरी, मैले तपाईँलाई यहाँ रोकेँ है होइन, एउटा मैले कोट पढिरहेको थिएँ होइन, his international investor, त्यो ट्विटरमा उहाँले भन्नुभएको थियो कि कोही पनि हुन्छ नि स्मार्ट इन्भेस्टर जसलाई थाहा छ कि यो इन्भेस्ट बढ्नेवाला छ, ऊ कहीँ अरूलाई ज्ञान दिएर बस्दैन, ऊ पहिला आफै लगानी गर्छ।
हो, हजुर, दिँदैन क्या, त्यही त म भन्दैछु। हो,
र आजको टाइममा युवाहरू या फेरि यङ हुन्छ नि इन्भेस्टरहरू जो सेकेन्ड मार्केटमा छिरिरहेछन्, उनीहरू सबभन्दा बढी क्विक खोजिरहेछन् र क्विक कारणले गर्दा कसैको टिप्समा, युट्युबको लाइभमा, टिकटकको लाइभमा आज हामी हेरौँ न, त्यो अब केही नाम चलेका मान्छेहरू टिकटकमा आएर हुन्छ नि यो किनौँ, यो गरौँ, त्यो गरौँ भन्छन् नि, त्यो टिप्स साँच्चीकै प्रभावकारी हुन्छ त?
एकदम हो, हो, एकदम कहिले कहिले हुन्छ र कम हुन्छ, हुँदै हुँदैन भन्न मिल्दैन। पहिलो कुरा त तपाईँले मेरो पनि अब कन्टेन्टहरू हेर्नु रहेछ, मैले कहिले पनि यो स्टक भनेर कहीँ भन्दिनँ। किन भन्दिनँ? मेरो भनाइ नै के छ मेजर कुरा भने तपाईँ एउटा जागिर खानको लागि चाहिँ 16 वर्ष पढ्ने अनि बल्ल 20-25 हजारको जागिर खाने, अनि तपाईँ सेयर बजारमा चाहिँ आज सुरु गर्ने अनि एक महिनामा तपाईँलाई डबल कमाइ दिनुपर्ने त्यस्तो सोच्नुहुन्छ, त्यो कुरा हुँदै होइन। त्यसले गर्दा तपाईँ कहिले सेयर बजारमा लाग्ने हो भने तपाईँले युट्युब पनि हेर्ने हो, सामाजिक सञ्जाल, किताबहरू पढ्ने, एभ्रिथिङ गर्ने हो, किनभने त्यहीँबाट आउने हो नि त विभिन्न कुराहरू, त्यो त गर्नै पर्छ। आज पनि म दिनको 2 घन्टा पढ्नै बिताउँछु, अरूको पोडकास्ट पनि हेर्छु, इन्टरनेसनल पोडकास्ट हेर्छु, बुकहरू पढ्छु, त्यहाँबाट आउँछ। तर आइसकेपछि तपाईँसित के क्षमता हुनु पऱ्यो भने फिल्टर गर्ने क्षमता हुनु पऱ्यो र तपाईँले किन्दा बेच्दा तपाईँ सफल हुनुहोस्, विफल हुनुहोस् अथवा नाफा होस् घाटा होस्, तपाईँले आफैलाई जस पनि दिने अबजस पनि दिने जतिखेर तपाईँ हुनुहुन्छ त्यतिखेर सेयर बजारमा लाग्ने हो।
ए ओके, भनेपछि you are responsible for your loss and gain.
हो, अनि मात्रै तपाईँ सेयर बजारको लागि फिट हुनुभयो। नभए होइन क्या, त्यो साथीले भनेको थियो अनि मैले किनेको थिएँ, हेर्नु न स्वाट्टै घट्यो, म त अब बिजोग निन्द्रा पनि लागेको छैन भन्ने अवस्था छ भने तपाईँ सेयर बजारमा लाग्ने बेला भएको छैन। तपाईँलाई सेयर बजारमा चाहिँ विश्वास छ तर त्यो रेस्पोन्सिबिलिटी लिने हुनुभएको छ भने तपाईँले म्युचुअल फन्डमा लगानी गर्ने हो, जसले चाहिँ सेयर बजारबाटै कमाइ गरेर एक्सपर्टहरूले तपाईँलाई बाँडेर सेयर गरेर प्रफिट दिन्छन्। फेरि पनि मैले दोहोऱ्याएर त्यसरी भन्छु त्यसलाई चाहिँ।
ओके, भनेपछि अहिले समय भएको छैन, तपाईँ सिक्नुहोस्।
सिक्न त एकदमै टाइम लिनु पऱ्यो नि त।
अर्को जुन सेयर मार्केटमा सबभन्दा बढी वर्ड हुन्छ नि इङ्ग्लिसको, त्यो फोमो आउँछ, FOMO, FOMO, fear of missing out.
हो, Missing out.
A okay, यो लगानी यो आइरहेछ, यसमा लगानी गरेन भने मिसिङ आउट हुन्छ कि क्या हो, यति पर्सेन्ट मैले लस गरिदिएँ कि, ए मैले गरेको भए त यति पर्सेन्ट हुन्छ नि मेरो प्रफिट आउँथ्यो। यो फियर अफ मिसिङ आउट हुन्छ नि, त्यही टिकटकरहरू, युट्युबर हुन्छ नि, इन सोकल्ड इन्फ्लुएन्सरहरूले, यसले तपाईँ कसरी हेर्नुहुन्छ?
हो, त्यो अघि तपाईँले भन्नुभएको चिजमा अरूको कुरा सुन्नेहरूले चाहिँ मोर फोमोमा काम गर्छन्। जब एउटा मान्छेले यो फलानु स्टक बुम बुम भयो भन्छ, हो त्यसले त हिजो लेखेको थियो, दोस्रोले पनि त्यही लेखेको छ, लु म छुटेँ भने त महँगोमा पर्छ र पक्कै गएर किन्ने, अरू कुरा केही पनि थाहा छैन। त्यो भनेको उनीहरूले बेच्ने बेलामा गर्छन् क्या। अब सबैले भनौँ भने त कोही रिसाउलान्, तर त्यो More than 70-80%, maybe 95% नै बेच्ने बेला भन्ने भने किन्ने बेला त उनीहरूले लुसुक्क किन्छन् नि, किन हल्ला गर्छन्। र त्यो फोमोको कारणले चाहिँ धेरै लस पर्ने हो। र फोमो आउने नै केले हो भन्दाखेरि नलेज कम भएकोले। र अर्को कुरा पनि यहाँलाई भन्छु, जस्तो मैले स्टडी धेरै गर्छु, म सानो एउटा विद्यार्थी नै हो, तर पनि आफ्नो जुन इमोसन कन्ट्रोल भन्ने चिज हुन्छ नि त्योमा म कमजोर छु, त्यो मलाई पनि थाहा छ। मैले भन्छु, अध्ययन गर्छु, हिजो पनि मैले वाच लिस्ट लेखेर राखेको हुन्छु, यो चिज चाहिँ अथवा यो स्टक चाहिँ यो प्राइसमा आयो भने किन्छु, यो प्राइसतिर गयो भने बेच्नेपट्टि जाने भनेर लेखेरै राखेको हुन्छु। तर मैले कहिले मार्केट हेरेर जाँदा ओहो मैले भन्न त 350मा किन्छु भनेको थिएँ, यस्तो अर्डरहरू खाइरहेछ, 360 पुगिसक्यो, किन्नुपर्छ मैले फुत्त किन्छु, एकछिन घटेर फेरि 350-52तिर आउन सक्छ। त्यो भनेको के हो भने मैले त्यो इमोसन कन्ट्रोल गर्न नसकेको। र मैले धेरैजनालाई भनेको छु यो इमोसन कन्ट्रोल गर्ने कुरा स्पष्ट कसैले सिकाउँछ भने मलाई पनि सिक्नुपर्ने छ है भनेर पनि भनिरहेको हुन्छु। र फोमो पनि पार्ट अफ that नै हो।
ओके, र हजुर अब एज अ एक्सपर्ट भनौँ या लगानीकर्ता, तपाईँ विद्यार्थी, हजुरले चाहिँ अहिलेसम्म गरेको ठुलो गल्ती तपाईँले कुन छ, लाइक एउटा इक्जाम्पल दिन सक्नुहुन्छ?
विद्यार्थी म हो। म एक्जाम्पलै एकदम तोकेर मैले धेरैपल्ट अरूलाई पनि भनिसकेको छु। मैले एउटा स्टक किनेको थिएँ, अलिकति हाई प्राइस भएको बेलामा किनेँ। पहिले मैले भनौँ न यो जागिर छोडेर भन्छ 1.5 वर्ष जति यता, जब म एक खालको अलिअलि ट्रेड पनि इन्भेस्टरको हिसाबले त अब 20औँ 25औँ वर्षको सामान्य पैसाहरू लगानी गरेको त म चाहिँ पुरै ट्रेडर पनि हुँ कि क्या हो भनेर एक्टिभली लागेको बेलामा मैले एउटा स्टक किनेको थिएँ।
एक्टिभली लाग्नुभयो,
आइपिओबाट भर्खर आएपछि अलि सप्लाई आएको बेला मैले किनेको थिएँ। अनि मैले सोचेको थिएँ एक महिना जतिमा बेच्छु, तर त्यो मलाई लाग्छ 1.5-2 महिना 3 महिना कतिसम्म गइसक्यो, त्यो त मैले किनेको भन्दा तलको प्राइसमा आयो। अनि मलाई कस्तो लाग्यो भने मैले त त्यति त्यो स्टप लस भन्ने चिज मैले कहिले गरेको पनि थिइनँ, अनि मलाई त्यो डर पनि लाग्थ्यो, अनि बेचेको थिइनँ। अनि एक दिन ल टक्क यो त बढ्दै बढ्दै गयो, अनि यसो हेरेको मलाई चाहिँ अलिक बढ्ने रहेछ नबढ्ने रहेछ जस्तो लाग्ला, फेरि त्यो पोइन्टबाट अलिकति घट्यो। यसो हिसाब गरेँ, मेरो चाहिँ खर्च निकालेर ठ्याक्क म ब्रेक इभन आउने भएँ क्या त्यहाँ, ब्याज क्यालकुलेसन नगर्दा 2-3 महिनाको मैले ठ्याक्कै बेचिदिएँ।
ओके।
त्यो मलाई लाग्छ मैले 12 बजीतिर बेचेको थिएँ होला, 3 बजी त्यसमा सर्किट लाग्यो कि।
ए।
सो सर्किट लाग्दाखेरि चाहिँ मलाई कमसेकम 7% जति प्रफिट हुने रहेछ क्या त्यही दिन। त्यस्तो पनि हुन्छ। त्यो पनि के हो त, अलिकति त्यो इमोसन कन्ट्रोल पनि नभएको, यत्रो दिन नबढेको स्टक त्यो चाहिँ एक खालको भनौँ न एकुमुलेसन चलिरहेको छ र आजैदेखि अलिकति यसले पिकअप लिएको छ, सायद बेलुकासम्ममा अथवा 3 बज्ने बेलासम्ममा अलिकति राम्रै आउला, सप्लाई पनि त्यति देखिँदैन भन्ने जस्तो मैले स्टडी गर्नु पर्थ्यो नि त। तर मलाई हतार हतार म एयरपोर्टमा थिएँ, एयरपोर्टमै बसेर ख्याट ख्याट हानिदिइहालेँ मैले त, ल यो त मलाई झन्डै डुबाएको स्टक हो भनेर। हो, त्यस्तो गल्ती मैले गरेको छु।
ओके,
त्यस्तै अब तपाईँले एउटा सोध्नुभयो, अर्को एउटा गल्ती पनि मैले सुरु सुरुमै त्यही मैले गर्दाखेरि चाहिँ एउटा ट्रेड गर्ने मनसायले केही साथीभाइहरूले यो चाहिँ किन्दैछन् अरूले, अहिले मजाले किन्दैछन्, त्यसले गर्दा हामी पनि केही किनौँ हामी साथीभाइ, अनि एकैचोटि बढ्न थालेपछि टक्क बेच्ने हो, होल्ड गर्ने होइन, यो 15 दिन जतिको लागि हो भन्ने कुरा आयो।
प्लिज।
त्यसपछि किनियो, हामी चिनेका 2 4 5 जनाले त्यो सेयर मेरो लेभलमा पनि निकै राम्रै पैसा हालियो क्या त्यसमा। तर त्यो चाहिँ हामीले किनेर हाम्रो खातामा आउनुभन्दा पहिल्यै घट्न थाल्यो। त्यो के भएको रहेछ भने जसले प्ले गरिरहेको थियो त्यो स्टकमा उनीहरूले उठाइसकेर बेच्ने बेला भएपछि प्रचार प्रसार गरेका रहेछन्, अनि हामी त्यसमा फस्यौँ। सो त्यो दुइटा चाहिँ मैले अहिलेसम्म सम्झिने खालको गल्ती हो। त्यसपछि चाहिँ त्यसो अर्काले भनेका आधारमा सुन्ने पढ्ने सबै हो, तर आफैलाई दोष दिने नहुन्जेलसम्म कुनै स्टक मैले किन्दिनँ। घाटै भए पनि होस्, घाटा पनि त हुन्छ नि त हुन त, तर त्यो मलाई दोष दिन सक्ने हुनु पऱ्यो क्या। म बिजनेस
यो एउटा बिजनेस त हो, यसलाई यदि हेऱ्यौँ भने त बिजनेस त हो। तपाईँले यदि स्किलफुल भएर तपाईँ गरिरहनु भएको छ, राइट मेन्टरसिप छ होइन, त्यो मार्केटको अन्डरस्ट्यान्डिङ छ होइन, अनि तपाईँ सही डिसिजन लिन सक्नुहुन्छ।
त्यही त हो।
सही डिसिजन लिनुभयो भने अभियसली प्रोफिटेबल बन्नुहुन्छ। अर्काको त्यो फोमोमा पर्नुभयो भने त युल बी इन लस।
होइन, यस्तो छ, लस त नाफै मान्छेहरूले, मैले पनि पहिले पहिले कन्टेन्ट बनाउँदाखेरि सेयर अरूले भनेको सुनेर सेयर बजार अति नै जोखिमको क्षेत्र हो भन्थेँ, तर लगभग एक वर्षदेखि मैले के भन्छु भने सेयर बजार पनि जोखिम रहित छैन भन्छु। भन्नुको अर्थ के भने संसारमा यस्तो कुनै बिजनेस छैन त्यो चाहिँ जोखिम भन्ने जिरो होस्। तपाईँ कसैले 100 रुपियाँमा साडी ल्याएर 150 रुपियाँमा बेच्छ, उसले 50 रुपियाँ नाफा खाएको छ, उसले त घाटामा त कहिल्यै बेच्दैन, सधैँ नाफा हुन्छ जस्तो लाग्छ नि। तर उसको चाहिँ एक महिनासम्म कुनै कस्टमर आएन भने त उसको कस्टले नै उसलाई लसमा गइसक्यो, मुसाले पनि कहिले काटिदिन्छ, पट्याएर राखेको ठाउँमा त्यो रङ उडेर फ्याँक्नुपर्छ।
अनि
भनेपछि जोखिम रहित केही छैन। सेयरमा पनि के हो भने पढेर जानेर गर्ने भनेको नाफा गर्ने प्रोभाबिलिटी बेसी, त्यो कुरा हो नि त। घाटामा त हामीले पनि त सेयर बेच्छौँ नि त, ट्रेड गरेको सेयरहरू घाटामा बेचिरहेका हुन्छ, तर हामीले त्यही हो मोर चाहिँ हामी प्रफिट बनाउन सक्छौँ कि भनेर चाहिँ लाग्ने हो नि त, त्यो कुरा चाहिँ सोच्नु पऱ्यो।
एक्ज्याक्ट। सो अहिलेसम्म हामीले सर डिस्कसन गऱ्यौँ कि कुनै पनि मान्छेले त्यो इमोसनमा आएर अरूको कहाँ हुन्छ नि अरूको बाचामा आएर, अरूको कुरामा आएर लगानी नगर्नुहोस्। आफै पहिला इन्टेलेक्चुअल बन्नुहोस्, त्यसको सब्जेक्ट म्याटर एक्सपर्टिजहरू हासिल गर्नुहोस्, या आफू पढेर हुनसक्छ, अरूको सुनेर हुनसक्छ, पहिला इन्टेलेक्ट हासिल गर्नुहोस्, त्यसपछि मात्र सेकेन्डरी मार्केटमा उत्रिनुहोस्। र अब हामी जब सेकेन्डरी मार्केटको कुरा गर्छौँ सर, जब बिग प्लेयरको कुरा आउँछ, बिग प्लेयरको कुरा आउँदै गर्दा हामीले यो पनि धेरै सुनिरहेको छौँ कि मार्केटमा चलखेल भन्ने वर्डहरू धेरै हुन्छ कि मार्केट यसले आज बढायो, उसले घटायो। के साँच्चीकै मार्केटमा अपरेटरहरू छन् नेपालमा?
एकदम छन्। नेपालमा मात्रै नै इन्टरनेसनल मार्केटमा पनि अपरेटर छन्। अब बाहिरतिर चाहिँ अपरेटरै भन्दो रहेछन्, तर नेपालमा चाहिँ धेरै जसो प्लेयर खेलाडी भन्ने चलन छ, त्यसले गर्दा अलिक नेगेटिभ कुरा सुनिन्छ। तर यदि मार्केटमा अपरेटर छैन भने मार्केट डेड हुन्छ। एउटा सिजनमा बोनसको बेलामा 2-3 महिना नेपालको मार्केटको कुरा गर्ने हो भने असार साउन भदौ मात्रै चल्थ्यो होला, किनभने बोनस खान पाइन्छ भने किन्ने तर अपरेटरले चाहिँ मार्केटलाई जहिले पनि लाइभ राख्छन्। त्यसले गर्दाखेरि एउटा चाहिँ राजस्व पनि, देशको राजस्व पनि बढिरहने भयो यो ट्याक्स उठाएर। अर्को ब्रोकरहरू पनि पालिरहने भयो, किन ट्रान्जेक्सन हुन्छ। नत्र त इन्भेस्टरले त एकपल्ट किनेपछि उनीहरू निदाइदिन्छन्, अनि ब्रोकरले के कमायो, सरकारले के कमायो, खोइ क्यापिटल गेन। त्यसले गर्दा अपरेटर चाहिन्छ। र अर्को कुरा चाहिँ जुन ठुला बिग मनी, आजकल त अर्को स्मार्ट मनी भन्ने पनि चलन आएको छ,
स्मार्ट मनी र रिटेल मनी।
तर बिग नभइकन स्मार्ट हुँदो रहेछ है। हुन चाहिँ रिटेलर पनि स्मार्ट चाहिँ हुनसक्छ, तर स्मार्ट मनी नै भनेर कसैले भन्नुहुन्छ त्यो अलिक बिग मनी चाहिँ मोर स्मार्ट हुन्छ, किनभने उसले चाहिँ कन्ट्रोल गर्न सक्छ। र तपाईँले बजारमा हेर्नुभयो भने हाई क्याप भएको इभन डिभिडेन्ड यिल्ड पनि 3-4% को कन्टिन्यू मेन्टेन गरेको, अब कमर्सियल ब्याङ्कहरूकै उदाहरण दिउँ होइन, त्यसमा चाहिँ प्राइस कति तल छ, 300-400 पाइरहेको हुन्छ, तर नाफा पनि बाँडेको छैन। यसो हेऱ्यो भने 3-4 वर्ष डिभिडेन्ड नदिई बसिरहेको हुन्छ, तर त्यसको प्राइस त 1000भन्दा माथि छ। किन भन्दाखेरि त्यसको क्यापिटल लो छ। अघि हामीले जसलाई स्मार्ट मनी अथवा बिग प्लेयर भन्यौँ, उनीहरूले त्यो सबै किनेर झरप्पै 90% किनेर आफ्नो ग्रुपसित आफूसित राख्छन्। अनि त्यसपछि मार्केटमा चाहिँ डिमान्ड सप्लाईको खेल हो मोर, अनि त्यो थोरै थोरै गरेर सप्लाई निकालेपछि त त्यो बढ्ने भयो। अब ठुलो कम्पनी चलाउन सक्दैन, त्यही भएर ठुलो चाहिँ त्यसरी बढ्दैन नि त।
ओके,
त्यो कुरा चाहिँ एकदम छन्। र हामीले पनि, हामी रिटेलरले पनि गर्ने के हो भने सकेसम्म प्लेयरहरू पसेका कम्पनी थाहा पाउने, उनीहरू पस्ने बित्तिकै त थाहा हुँदैन, पसेर केही समयपछि थाहा भयो भने पस्ने, र उनीहरू निक्लिनुभन्दा पहिले बरु कम प्रफिटमै निक्लिन थाल्ने, त्यो जान्ने हो। र धेरै जसोले त्यसलाई फलो गरेर कमाउने हुन्। जस्तो स्मार्ट मनीको चाहिँ तपाईँले तरिका अथवा उनीहरूको प्रोसेस जान्नुभयो भने मात्रै पैसा कमाउनुहुन्छ भनेर लेखेको पढेको सुन्नुहुन्छ नि, त्यो ठ्याक्कै त्यही नै हो क्या।
यसमा अझै बेटर चाहिँ के हुन्छ भने स्मार्ट मनी र रिटेल मनीको फरक बताइदिनुहोस् न अडियन्सलाई।
स्मार्ट मनीले नर्मली त्यो डिफ्रेन्स चाहिँ म क्यारेक्टरबाट मैले बुझेको बताउँछु। स्मार्ट मनीहरूले जहिले पनि बढेको बेला बेच्छन्, र रिटेल, तपाईँ हामी सबै रिटेलर हौँ, रिटेलरले चाहिँ बढेको बेला किन्छन्।
हो,
किन कस्तो हुन्छ भने स्मार्ट मनीहरूको त ठुलो पैसा हुन्छ, ठुलो स्टक हुन्छ, घटेका बेला त बाहिरै आउँदैन त, अनि उनीहरूले त लिक्विडिटी नै पाउँदैन, उनीहरूले बेच्नै सक्दैनन्, त्यतिखेर त उनीहरूले किन्ने हो। अनि उनीहरूले बढेका बेला त मान्छेहरू जब मैले के भन्छु भने गाई बाख्रा ढुङ्गा माटो सबैले सेयरको विषयमा कुरा गर्न थाल्छ नि, त्यतिखेर भनेको रियल बुल हो, र त्यतिखेर चाहिँ स्मार्ट मनीहरूले बेच्छन्। किनभने तपाईँ हामी चाहिँ ओहो पोहोरको साल मैले 100 रुपियाँ किनेको भए त अहिले त 500मा कारोबार हुँदै रहेछ, बुद्धु रहेछु, अब यो किन्यो भने त अर्को एक वर्षमा त 2500 पनि हुन सक्ने रहेछ भनेर अनि रिटेलरहरू पस्न थाल्छन्।
ओके,
अनि पसेको बेला बिग मनीले स्मार्ट मनीले थपकन बेच्छन्, अनि उनीहरू शान्त भएर बस्छन्। एकै दिनमा त उनीहरूको पनि बिक्री हुँदैन, उनीहरूले थोरै थोरै 2-3 दिन लगाएर बेच्छन्। सुरुमा पिक भएर बेच्न थालेपछि उनीहरूले सप्लाई ल्याएपछि घट्न पनि थाल्छ। तपाईँले जहिले पनि हेर्नुहुन्छ नि यसरी पिक भएपछि तलतिर उनीहरूले तलको 2-3 दिनको क्यान्डलसम्म उनीहरूले बेची नै रहने हुन्, एकै ठाउँमा त उनीहरूको पनि त बिक्री भइसक्दैन नि।
ओके, हो,
अनि त्यो बेच्ने बेलामा पनि मार्केट आत्तिएर प्राइस घट्छ भनेर उनीहरूले बाईमा पनि उनीहरूको अर्डर राखिछोडेका हुन्छन् नि, बाईको अलिक तल्लो लेभलमा ठुलो राख्छन्, जबकि मान्छेले देखोस् कि ओहो ठुला प्लेयरले त किन्दैछन्, बाईमा 10 लाखको अर्डर छ, सेलमा त जम्मा 2 लाख देख्दैछु भनेर मान्छेहरू चाहिँ त्यसरी लाग्छन्। तर उनीहरूले झुक्याएका हुन्, उनीहरूले दुईतिर अर्डर राख्छन्, तर उनीहरूको स्ट्राटेजी बाईको स्ट्राटेजीमा एक खालको चाल हुन्छ भने सेलको स्ट्राटेजीमा अर्को खालको चाल हुन्छ। र अनि जब उनीहरूले त्यसरी पिकमा अरूलाई भिडाउँछन्, अब भिडाउने शब्द प्रयोग गर्न पनि मिल्छ, अनि त्यो अनि तल तल घटेर आएपछि उनीहरू बिस्तारै हेर्दै जान्छन्।
मिल्छ।
उनीहरूले क्लियर उनीहरूको जिरो नै हुन्छ त्यो स्टक भन्ने छैन, कुनै कुनै बेला कुनै स्टक जिरो गर्न सक्छन्, कुनै कुनै बेला उनीहरूको पनि त्यो तल घटेर आएपछि उनीहरूले खासै बेच्न पाएका हुँदैनन्। तर उनीहरूले निकै 2-4 दिन घट्दा बेच्दा पनि उनीहरू नाफैमा हुन्छन्, किनभने उनीहरूले उठाएको बेला हामीले थाहा पाएको हुँदैनौँ नि। अघि मैले भने उनीहरूले लोमा किन्छन्, लोमा किन्दाखेरि उनीहरूले थोर थोरै थोर थोरै गर्दै लामो समय लगाएर उठाएका हुन्छन्। अनि बढ्न थालेपछि पनि उनीहरूले केही समय किनिरहन्छन्, नभए त उनीहरूले किनिरहेनन् भने त मार्केटमा घट्न थाल्छ नि त। अनि पहिले उनीहरूले ठुलो किता किने हुन्छ, 80% जति।
त उनीहरूले खासै नबढी 2-4% बढ्दा किनिसकेका हुन्छन्, अनि 20% चाहिँ बढेकै प्राइसमा किन्ने हो। अनि उनीहरूको एभरेज त सस्तो परेको हुन्छ।
सस्तो पऱ्यो।
अनि पिकमा परेर घट्न थाल्यो भने उनीहरूले सप्लाई ल्याएर 2-3 दिनसम्म बेच्दाखेरि उनीहरूले नाफामा बेच्छन्। अनि अरू घाटामा जाने भने केही स्टक राख्छन्, अर्को लट त्यस्तै खालको उनीहरूले स्विङ फेरि बनाइहाल्छन्। अनि जब घटेर तल आएर मान्छेहरू डरले अब चाहिँ बजारले गरी खान नदिने रहेछ, यो चाहिँ भाग्न बेस होला भनेर हल्लाखल्ला सुरु हुन्छ र तिनीहरूले पनि हल्ला गर्न लाउँछन् क्या उनीहरूले पनि। अनि त्यस्तो सुरु भएपछि उनीहरू सानो सानो केही ठाउँमा उनीहरूको अर्डर सुरु हुन्छ, जुन कुरा हामीले पनि थाहा पाउँदैनौँ क्या। जस्तो अघि मैले अहिले के भने कन्सोलिडेसन फेज, फियरसहितको कन्सोलिडेसन भनेको छु, एक खालका फियरमा कुदेका छन् तिनीहरूले चाहिँ सानो सानो किता कुन कुन स्टकको कन्सोलिडेट यसै बेलामा गरिरहेका हुन्छन्। त्यसले गर्दा तपाईँ हेर्नु त अहिलेको मार्केटमा पनि गरिरहेका छन् नि।
अहिलेको मार्केटमा।
अनि सानो सानो गर्छन्, हामीलाई थाहा हुँदैन। अनि कुनै कुनै दिन फुत्त एउटा स्टकले सर्किट हान्छ त, उनीहरूले त्यसमा अलिकति माथि ल्याएर अलिकति बेच्छन्, अनि भोलि पनि फेरि अलिकतिसम्म थाम्न सके पनि बेच्छन्, अनि फेरि अलिकति घट्छ, आधा उधी बेच्छन् भने उनीहरूले नाफा त कमाइहाल्छन्। उनीहरूले जति पकेटमा हाल्यो त्यसलाई काउन्ट गर्छन् क्या।
ओके।
त्यसले गर्दाखेरि उनीहरूको चाल बुझ्न सक्नु चाहिँ ट्रेडरको लागि चाहिँ एकदम सही हुन्छ। अब इन्भेस्टमेन्ट र ट्रेड भने फेरि एकदमै अलग चिज हो। अघि हामीले जे रेसियोहरू कुरा गऱ्यौँ सबै त्यो इन्भेस्टमेन्टको लागि हो। प्योर ट्रेडरले त के भन्छ थ्योरीले भने तैँले स्टकको सिम्बल जान्ने हो होइन, जस्तो एबिसी भन्ने कुनै स्टकको सिम्बल छ भने तैँले एबिसी भन्ने जान्ने हो, अनि त्यसको चार्ट हेर्न जान्ने हो। तर त्यो एबिसीले के चामल बनाउँछ कि व्यापार गर्छ कि उद्योग धन्दा छ कि नाफा गर्दैछ कि ब्यालेन्स सिट छापेछ कि छैन, ट्याक्स तिरेको छ कि छैन, नो, तँलाई मतलब छैन। तैँले त्यो सिम्बल जान्ने हो, गएर चार्टमा प्लट गर्ने हो, त्यहाँ विभिन्न टेक्निकल टुलहरूले बाई दिएको छ भने बाई गर्दै, वेट छ भने वेट गर्दै, सेल छ भने सेल गर्दै, कम्पनी तँलाई के मतलब भन्छ क्या। एकदम तपाईँ कोर मसिनरी चाहिँ ट्रेडर हो भने स्विङ ट्रेडरले गर्ने त्यस्तो टेक्निकल त्यो प्योरली ट्रेडर।
टेक्निकल, त्यसैले टेक्निकल एनालिसिस भन्छ।
किन मैले त इन्टरनेसनल त्यो इन्स्ट्रक्टरसित पनि मैले ट्रेनिङ लिँदाखेरि पनि त्यो पाएँ र किताबहरूमा पनि त्यस्तै लेखाएको छ प्योर ट्रेडर। त्यही भएर म कहिले कहिले भनेको हुन्छु, यदि मैले चाहिँ म हाइब्रिड हो भने चाहिँ म भित्र चाहिँ दुईजना मान्छे हुनु पऱ्यो क्या, एउटा ट्रेडर मान्छे, एउटा इन्भेस्टर मान्छे, अनि मोर सक्सेस हुन्छ।
ओके।
त्यो कुरा चाहिँ हामीले विचार गर्नु, त्यसरी आफूलाई डेभलप गर्नुपर्छ। दुईवटा कुरा गर्ने भने त्यति क्यारेक्टर फरक छ क्या इन्भेस्टर ट्रेडरको, त्यो चाहिँ बुझेको हो।
ओके, इन्ट्रेस्टिङ छ सर। अर्को कुरा चाहिँ के आउँछ भने धेरै जसो अब रिटेल ट्रेड हुन्छ नि, इन्भेस्टरहरू मार्केट कहिले बढ्छ कहिले बढ्छ सोचिरहेको हुन्छ।
हो।
सो यो साँच्चीकै मार्केट बढ्नुको रिजन चाहिँ के हुन्छ? Like political interference, liquidity, interest rate बढी भएको बेला या साइकोलोजी चेन्ज भएको बेला?
अब यी तपाईँले भन्नुभएका चारै चिजले ठुलो प्रभाव पार्छ। पोलिटिक्स भन्नुभयो नि, जस्तो हामीले नयाँ सरकार आयो, नयाँ तरिकाले के हुन्छ भनेर। अझ म एउटा कुरा भनौँ, फागुन चैत वैशाखको तपाईँले इतिहास हेर्नु भने, 10 वर्षको इतिहास हेर्नु भने मलाई लाग्छ त्यो 1 वर्ष या 2 वर्षभन्दा बेसी मार्केट बढेको छैन। 8-9 वर्षै मार्केट घट्ने सिजन हो, योपल्ट पनि घट्नुपर्ने हो। तर हाम्रो के भयो त, पोलिटिक्स राम्रो चेन्ज हुँदैछ नेपालमा, नयाँ पार्टीको नयाँ चाहिँ गभर्मेन्ट आउँदैछ, त्यसले गर्दा चाहिँ यो मार्केट मजाले बढेर जान्छ भन्ने हाम्रो साइकोलोजी सेट भयो।
साइकोलोजी चेन्ज भयो,
हामीले बढाएर पनि त्यतिखेर किन्यौँ र केही हदसम्म बढ्यो पनि, तर त्यहाँ ब्रेक लाग्दाखेरि अहिले हामी खिन्न भएको, नभए त यो त हाम्रो खडेरीको समय थियो नि त, होइन त। सो पोलिटिक्सले त्यसो गर्यो, तर त्यो पोलिटिक्स भने पनि इन्ट्रेस्ट भने पनि अल्टिमेट चाहिँ त्यो आएर जोडिन्छ सेन्टिमेन्टमै हो। अघि पनि त त्यो पोलिटिक्सको कारण त हाम्रो सेन्टिमेन्टमा आएर जोडियो नि त, पहिले पहिले घटेर हुन्छ र अहिले त सिचुएसन चेन्ज भएको छ, यो त बढ्ने बेला हो अथवा बढ्छ भन्यौँ नि त, त्यो हो। तर एकदमै फन्डामेन्टल्ली कुराहरू गर्ने हो भने चाहिँ लिक्विडिटी, इन्ट्रेस्ट रेट लो भनेका कुराहरू चाहिँ मार्केटलाई एकदमै सपोर्ट गर्ने कुरा हुन्। तर यी सबै नहुँदा हुँदै पनि कुनै अन्य एक्सटर्नल कारणले पनि हाम्रो सेन्टिमेन्ट सही भयो भने मार्केट बढी नै हाल्छ। अघि मैले सुरुमा पनि भने होला, तपाईँ म सबै बजारमा छौँ, जतिजना बजारमा छौँ हामी 60-70% मान्छेलाई चाहिँ अब चाहिँ बजार बढ्नुपर्ने जस्तो लाग्यो त बजार बढ्यो त, सिम्पल त्यति हो।
बढिहाल्यो नि, साइकोलोजी चेन्ज भयो।
अनि मलाई घट्छ जस्तो लाग्ने, अनि भएका पनि बेच्न लाने, अनि भएको पैसा पनि च्यापेर बस्ने, नकिन्ने, अनि को बाहिरको कोही जादुले त्यसरी त आएर बढाइदिने होइन नि त। सो सेन्टिमेन्ट बनाउनलाई चाहिँ कुन कुनले रोल खेल्छन् भन्ने चाहिँ मेजर कुरा आउँदो रहेछ।
यसमा त्यो ब्याङ्किङले पनि धेरै इम्प्याक्ट परेको जस्तो, जस्तै ब्याङ्कको ब्याजदर र सेयर मार्केट बिच कस्तो सम्बन्ध छ?
एकदम यिनीहरूको त कस्तो हुन्छ भने अब उल्टा सम्बन्ध भनौँ न, ब्याङ्क ब्याज घट्यो भने सेयर बजारमा जाने। अहिले तपाईँले इभन एफडीमै राख्नुभयो भने पनि 5%तिर दिन्छन्, तर सेयर बजारमा त अब अलिकति ज्ञान भएको मान्छेले हो भने त सेयर बजारमा 1-2 दिन तलमाथि भए पनि त्यो वर्षको हो नि त 5% त। तपाईँले कुनै दिन झुक्क्याएर वर्षको 3पल्ट मात्रै ट्रेड गरेर 3-3% मात्रै निकाल्नु हो भने त तपाईँ 9%मा जानु भएन त।
एक्ज्याक्टली हो।
अनि त्यो 5% किन झुल्नु पऱ्यो? त्यस्तो हो अहिले। र त्यो तपाईँले यदि स्टेटको मात्रै कुरा हेर्नु भने त यतिखेर बजारमा यति धेरै बाहिर आउनुपर्ने हो, तर के छ त अन्य कुराहरूको अलिकति फियरले मोर काम गरिरहेका छन् त, त्यो कारणले गर्दाखेरि हो, नत्र भने तपाईँले भनेको कुरा चाहिँ सही हो।
किनभने अहिले त बढ्नुपर्ने हो, किनभने ब्याङ्कसँग धेरै लिक्विडिटी भइसकेको छ, अरूले पहिले लोनै लिइरहेको छैन भनेपछि त अरू इन्भेस्टरहरूले त त्यो पैसा चाहिँ अब कहाँ लगाउने त, सेयर मार्केटतर्फै आउनुपर्ने हो, तर पनि आएको छैन।
बढ्नुपर्ने, त्यो कारणले त हो। हो, आएको छैन। किन के भयो भन्दाखेरि त्यसलाई चाहिँ अन्य फियरहरूले त्यसरी भन्ने हो भने त नि लगानीकर्ता धेरैजनाको आवाजमा जे जे डिमान्डहरू थियो लास्ट 1-2 इयर्सदेखि अहिलेसम्म आइपुग्दा साँच्चै भन्ने हो भने सबै जसो चाहिँ एक खालको एड्रेस भएर अहिले त लु तपाईँ खालि सेयर बजारलाई भएन भन्नुहुन्छ, 5वटा बुँदा ल्याउनुहोस्, के गरिदिनु पऱ्यो भनेर कसैले सरकारले अथवा रेगुलेटरले सोध्यो भने दिन सक्ने पनि खासै छैनन् क्या, त्यो लेभल पुगिसक्यो।
ओके,
तर पनि सेयर बजारले त्यो लेभल किन लिएन त भन्दाखेरि यस्ता कुराहरू भनेको चाहिँ क्षणिक हुन्छन्। जो बजेटले राम्रो ल्याउँछ ल्याउँछ भनेर मार्केट बढ्ने भनेको 2 दिन हो,
मेरो क्वेसन हजुरसँग यही थियो कि बजेट आउँदै गर्दा मार्केटमा धेरै हल्ला हुन्छ।
हो 2 दिन बढ्ने हो। तर बजार दिगो बढ्नलाई चाहिँ के चाहियो त, हाम्रा लिस्टेड कम्पनीहरूले प्रोफिट गरून् न, जतिसुकै नेगेटिभ न्युज आओस्, सरकारले केही नगरोस् त तैपनि मान्छेहरू धुरिएर जान्छन्। अरू बजार अरू मार्केटमा अरूको प्राइस त्यस्तो घट्दाखेरि किन युनिलिभरको चाहिँ त्यही 47,000 50,000मा बसिरहन्छ? किनभने हे अल्टिमेटली त खाने डिभिडेन्ड हो, उसले त डिभिडेन्ड दिइहाल्छ नि, कराउने कराउँदै गरून् भन्छन् नि त। त्यसले गर्दाखेरि लङ रनको लागि बजार एकदमै राम्रो हुनलाई चाहिँ इकोनोमीमा ग्रोथ आउनु पऱ्यो, हाम्रा लिस्टेड कम्पनीहरूले मजाले पैसा कमाउनु पऱ्यो, जतिसुकै नेगेटिभिटीको कुरा गरे पनि हारालुस हामीले सेयर बाई गर्न जान्छौँ।
ओके, सो अब सेगमेन्ट हामी आउँ कि अलिकति सेक्टरलाई एनालाइज गरौँ।
हजुर हुन्छ।
अब सेक्टर आउँदाखेरि हुन्छ नि धेरै जस्तो इन्भेस्टरहरू अहिलेको टाइममा नेपालमा कि त हाइड्रो पावर कि त ब्याङ्किङ सेक्टर। अब हजुरको पनि मैले त्यो चेक गरिरहेको थिएँ फेसबुक कमेन्टहरू, त्यहाँ हजुरले पनि धेरै हुन्छ नि भिडियोहरू बनाउनु भएको थियो।
हो।
सो मेरो क्वेसन्स हजुरसँग के छ भने ब्याङ्किङ सेक्टरको भविष्य तपाईँ कस्तो हेर्नुहुन्छ नेपालमा, र अर्को भनेको हाइड्रो पावरमा अझै पनि आशा बाँकी छ कि के छ?
हो, सही क्वेसन। म पहिले ब्याङ्कलाई एड्रेस गर्छु। एज अ ब्याङ्कर मैले त्यो पहिले एड्रेस गर्नु पनि सही नै हुन्छ, एक्स ब्याङ्कर अझ। ब्याङ्कमा त्यसरी लाग्नुको अर्थ चाहिँ तपाईँले हेर्नु भने अघि मैले पिई रेसियोको कुरा गरेको थिएँ, प्राइस टु अर्निङ रेसियो, कुन सस्तो छ कुन महँगो भन्न। हाम्रो नेप्सेकै सबभन्दा सस्तो सेक्टर भनेको ब्याङ्क हो, 15%तिर अहिले पनि पिई रेसियो होला। अब एउटा दुईवटा आउटलायर ब्याङ्कलाई हटाउनु हो भने त्यो पनि 13-14तिर झर्ला। भनिसकेपछि ब्याङ्किङ रिटर्नको आधारमा एकदमै सस्तो छन् भन्ने कुरा कुनै डाउट भएन एउटा कुरा। र दोस्रो कुरा ब्याङ्किङको रेगुलेसन यति कडा छ, ब्याङ्किङको जस्तो प्रपर डिस्क्लोजर जुन ब्यालेन्स सिटमा हामीहरू डेटा पढेर गर्छौँ, सबै कुरा त हामीलाई थाहा हुँदैन नि त, हामी त ब्यालेन्स सिट पढ्ने हो, त्यति राम्रो डिस्क्लोजर अरू सेक्टरमा कम छ। हुन चाहिँ ब्याङ्किङमा पनि कहिले कहिले हामीले चाहिँ डिस्क्लोजर राम्रो नगरेका र प्रब्लममा परेका त हामी देखिरहेका हुन्छौँ, रेगुलेटरले पनि नभेटेका नदेखेका। त्यो भनेको चाहिँ अब कुनै कुनै फाटोफुटो केस त संसारमा त्यस्तो भइ नै हाल्छ होइन।
हजुर,
तर ओभरअल हेर्ने हो भने ब्याङ्किङ जति राम्रो डिस्क्लोजर अन्त छैन, त्यसले गर्दा मोर विश्वास गर्न सकिन्छ। एउटा पार्ट ब्याङ्किङको त्यो भयो। त्यसले गर्दा ब्याङ्किङको भविष्य कहिल्यै पनि मैले चाहिँ नराम्रो देखाएको छुइनँ। इन्भेस्टमेन्टको हिसाबले हेर्ने हो भने ब्याङ्किङ नै धेरैजनाको चोइस हो है। ट्रेडमा फेरि ब्याङ्किङ छैन, किनभने हाई क्याप छ, अघि मैले तपाईँलाई भनेँ। तर पनि अहिले चाहिँ केही यता ब्याङ्किङमा पनि मैले पनि एक दुईवटा ब्याङ्कमा लास्ट 2-4 महिनामा ट्रेड गर्दाखेरि अलिअलि पैसा कमाएँ, तर अरूको जस्तो मार्जिन धेरै नभए पनि त्यो सस्तो खालका ब्याङ्कको चाहिँ ट्रेड पनि भयो, तर खासै ट्रेडरहरू लाग्दैनन्। त्यो चाहिँ यसो अकेजनल भइहालेछ भने ट्रेड गरौँला, नत्र भने मेरो इन्भेस्टमेन्ट हो भन्नलाई हो। अब हाइड्रोपट्टि जाउँ। हाइड्रोमा चाहिँ तपाईँले कति मान्छेले, धेरै मान्छेले लेखेका सुनेका, मेरै मित्रहरूले भन्नुहुन्छ हे हाइड्रोमा लाग्ने होइन, हे हाइड्रो सब डुबन्ते, दसौँ वर्ष चाहिँ भयो अहिलेसम्म बोनस दिएका छैनन् भन्छन्। त्यसको कारण चाहिँ के हो भने अहिले मलाई लाग्छ 100भन्दा बेसी 103-4 कति हाइड्रो लिस्टिङ भइसक्यो, किनभने मैले कुरा गर्दा गर्दै हेर्दा हेर्दै अर्को लिस्टिङ भइसक्छ क्या हाइड्रोमा।
हो, भइसक्यो।
सो केही दिन अघि 100वटा थियो
यो एपिसोड आउँदै आउँदै दुई चारवटा बढिहाल्छ।
लिस्टिङ भइसक्छ। तर त्यसमा तपाईँले हेर्नु हो भने मेबी टप 50 छान्नु हो भने टप 50हरू चाहिँ जहिले पनि बोनस दिएका कम्पनी छन् हाइड्रो, तर 50हरू चाहिँ के छन् त इस्टाब्लिस भएदेखि अहिलेसम्म बोनस दिएका नदिएका पनि कम्पनी छन्, भनेको घाटामा पनि छन् 20-25वटा, र कसैले बोनस दिन सकेका छैनन्। त्यसको एउटा रिजन चाहिँ के भने उनीहरूको प्रोडक्सन कस्ट नै सुरुमै हाई भयो, जसले गर्दा उनीहरूले चाहिँ ठुलो मात्रामा ब्याङ्कबाट ऋण लिएका छन्, अनि ऋणको सावा र ब्याज बुझाउनलाई उनीहरूले हम्मे हम्मे छ, जब सावा ब्याज बुझाइसक्छन् अथवा थोरै भइसक्छ त्यसपछि उनीहरूले डिभिडेन्ड दिन सक्छन्। र तपाईँले अर्को कुरा याद गर्नु भने पोहोरदेखि हाइड्रो एकदमै चम्किएका छन्। त्यसको कारण के हो भने ब्याङ्कको इन्ट्रेस्ट रेट स्वाट्टै घट्यो, 12-13 पर्सेन्टमा लिएको ब्याज दर थियो भने अहिले 6-7 पर्सेन्टमा झरिसक्यो भने त्यो जुन ब्याजमा उनीहरू सेभिङ हो, त्यसैले डिभिडेन्ड खुवाउन सक्ने भयो क्या। तर पनि यदि हाइड्रोमा पनि तपाईँले फन्डामेन्टल्ली टप 20 हाइड्रो छान्नुभयो भने त ए क्लास छन् नि त। तपाईँले सेक्टरको डेटा हेर्नुभयो वेबसाइटमा त गएर, जस्तो अघि मैले भने ब्याङ्किङको 15% छ, नेप्से ओभरअलको, सरी, 15 छ, नेप्से ओभरअलको पी रेसियो 35तिर होला। तर हाइड्रोमा त्यो रेसियो किन बिग्रियो त भन्दाखेरि 50% जति हाइड्रो त घाटामा छन् नि त। अनि यताकोले त त्यो सेक्टर आउँदा त त्यो मर्ज भएर आउने भयो, त्यो डाइल्युट भयो नि त। त्यसले गर्दा हामीले यदि तपाईँले टप 20 हाइड्रो मात्रै लिएर रेसियोहरू क्यालकुलेसन गर्नु पऱ्यो भने हाइड्रो फन्डामेन्टल्ली तपाईँलाई डिभिडेन्ड दिने कम्पनी पनि एकदमै राम्रा छन्, त्यसरी हेर्नुपर्ने हुन्छ। सो तिनीहरूमा हामीले चाहिँ इपिएस यिल्ड निकाल्न सक्छौँ, डिभिडेन्ड यिल्ड निकाल्न सकेर आजको लगानी हेर्न सक्छौँ। र हाइड्रोको अझै पनि भविष्य छ, तर एउटा मैले देखेको चाहिँ मैले नजानेको कुरा हो, तर हाइड्रोमा चाहिँ अलिकति कस्ट अफ प्रोडक्सन एकदमै हाई भयो भनेर कम्पेयर गरिरहेका हुन्छन्। र सुरुमा चाहिँ त्यो निकाल्ने बेलामा चाहिँ 14-15 करोड प्रति मेगावाट बन्छ भनेर भनेका, इभन हामीले पनि अलिअलि लगानी गरेका हेरेका हाइड्रोहरूमा पछि त्यो तयार हुँदा ओर्दा त 20-22 करोड, अहिले त 25 करोड पनि नाग्न थालिसक्यो प्रति मेगावाट कस्ट। त्यसले गर्दाखेरि चाहिँ रिटर्न दिन ढिलो भएको। तर त्यो कस्टमा चाहिँ केले रोल खेलिरहेछ, त्यसलाई अलिकति कम गर्न सक्ने केही उपायहरू छ भनेर खोजियो भने चाहिँ कस्ट कम भए पनि अल्टिमेटली त्यसले नाफा दिने नै हो। र अब अहिले त हामीले हाइड्रो त एक्सपोर्ट पनि गर्ने भइरहेछ। अहिले त सरकारले के भनिरहेछ भने यदि एनइएले स्वाट्टै किनेन भने तिमी प्राइभेट सेक्टरलाई आफै बनाएर बेच्न पनि सक्छौ भनेको छ। तर त्यो त्यति सजिलो चाहिँ छैन, किनभने ग्रिड लाइनदेखि लिएर दुनियाँ चाहियो। तर अब सरकारले बनाइदियो भने त त्यहीँबाट उसले भनौँ न भाडा तिरेर पनि बेच्न सक्छ। मेबी के थाहा भोलि पर्सि गएर एउटा ग्रुप अफ पिपुलले बनाएको हाइड्रो चाहिँ बङ्गलादेशमा गएर पुरा डिल गराएर बेच्न सक्छन् कि। त्यसले गर्दाखेरि मलाई चाहिँ ब्याङ्किङ हाइड्रो दुवै साइड बाई साइड जाने चिज हुन्। यिनीहरूमा लागेको हामी सेलेक्टिभ स्टकहरू लागेकोले चाहिँ त्यो तपाईँले नम्बर मात्रै हेर्नु भने घाटा हुन्छ। इभन मेरा पनि त अहिले जुन मैले लगानीका स्टकहरू भनेको छ, मैले पर्चेस प्राइसबाट आजको त्यसको नम्बर हेरेँ भने त मलाई घाटा छ नि त। तर के छ त, मैले त त्यो क्यापिटल गेनको लागि राखेको होइन नि त, मलाई डिभिडेन्ड दिने उसको क्यापेसिटी कति छ भन्ने कुरा मैले हेर्छु नि त। सो त्यो तरिकाले हेर्दाखेरि चाहिँ हाइड्रो ब्याङ्क दुवै जान्छन्। तर अर्को कुरा चाहिँ जहिले पनि तपाईँले हेर्नु हो भने हाइड्रो नै नेप्सेको सबभन्दा ठुलो टर्नओभर हुन्छ, हरेक दिन, हरेक हप्ता, हरेक महिना। किन भन्दाखेरि हाइड्रोमा यस्ता कम्पनीहरू छन् जुन एकदमै लो क्याप पनि छन्, नाफा साफा जेसुकै छ। अघि मैले तपाईँलाई ट्रेडको प्रिन्सिपल त बताइहालेँ।
बताइहाल्नुभयो।
सो ट्रेडरहरू त धेरै जसो हाइड्रो र फाइनेन्स कम्पनीमा लाग्ने हुन्, अलिअलि माइक्रो फाइनेन्समा लाग्छन् भनेपछि हाइड्रो त जहिले पनि चलायमान हुन्छ।
ओके।
ट्रेडरको पनि हाइड्रो छ, इन्भेस्टरको पनि हाइड्रो छ नि त।
छ।
त्यो कारणले गर्दाखेरि चाहिँ दुइटैको भविष्य छ र फ्युचरमा बनेका हाइड्रोहरूले पनि अझ राम्रो नै गर्छन् भन्ने मलाई लाग्छ। अझ अब जस्तो हाइड्रोमा हाम्रो त्यो 35 वर्षपछि ह्यान्डओभर गर्ने भन्ने जुन कुरा छ, त्यो सरकारलाई ह्यान्डओभर गर्ने, त्यसमा पनि अब मैले विद्युत ऐनमा हेर्दा त 50 वर्ष छ, तर पछि त्यो नियमावली निकाल्दाखेरि विद्युत ऐनभन्दा कडा गरेर निकालेको छ र भोलिका दिनमा चाहिँ त्यसलाई पनि फ्लेक्सिबिलिटी ल्याउन सक्ने हुँदाखेरि 50 वर्षसम्म गयो भने त पहिले बनिसकेको हाइड्रोको कस्ट त खालि अलिअलि मेन्टेनेन्स कस्ट त्योहरूको जोड्दाखेरि त हाइड्रोको पिरियडको उत्तरार्धमा गएर राम्रो नाफा आउने हुनसक्छ। किन ब्याङ्कको ब्याज त 10-12 वर्षमा ब्याङ्कको सबै तिरिसक्छन्, अनि कमाएको पैसा त नियमित एडमिनिस्ट्रेटिभ कस्ट बाहेक त सबै हामी इन्भेस्टर अथवा सेयर होल्डरले खाने त हो नि।
सकिन्छ।
अनि त्यतिखेर पनि त्यसको चाहिँ केही चमक आउन सक्ला जस्तो लाग्छ मलाई।
हजुरले एउटा कुरा सेयर गर्नुभएको थियो कि अहिलेको बजेटमा जुन हाम्रो अर्थमन्त्रीजीले बताउनु भएको थियो कि एनइएले यो हाइड्रो पावरको तपाईँको एनर्जी किन्न सकेन भने प्राइभेट ग्रुपहरू मिलेर एउटा इन्स्टिट्युसन बनाएर तपाईँ बेच्न सक्नुहुन्छ।
अझ मैले त इन्स्टिट्युसन चाहिँ मैले किन भनेको भने त्यो खर्चालु हुन्छ, नेगोसिएसन गर्न पनि गाह्रो हुन्छ एउटा मात्रै हाइड्रोले। त्यसले गर्दाखेरि जस्तो बङ्गलादेशको पार्टी इन्डियाको पार्टीसित नेगोसिएसन गर्नु पऱ्यो भने एउटा हाइड्रो गरेर गर्न सक्दैन। त्यसले गर्दा उनीहरूले आफै बनाउन् र डाइरेक्ट बेचुन् भन्न खोजेको, तर त्यो बाटो खोलिदिन्छु भनेको हुनाले त्यो पनि अपर्च्युनिटी हो भन्न खोजेको मैले।
छ, ट्रान्समिसन लाइन गभर्मेन्टले बनाइदिन्छ, बेच्नुहोस् तपाईँ।
हो, बनाइदिन्छ, त्यसैबाट बेच्ने त हो नि, त्यो गर्दा त इजी नै देखिन्छ। सो भविष्य छ।
अर्को जब हामी सेक्टरको कुरा गर्छौँ सर, त्यसमा हामीले नछुटाउनु पर्ने कुराहरू नेपालमा अब बेसिकली 4-5वटा सेक्टर जुन सबैलाई थाहा छ होइन, जस्तै हामीले हाइड्रो पावरको कुरा गरिहाल्यौँ, ब्याङ्किङ सेक्टरको कुरा गरिहाल्यौँ, अब आउँछ इन्सुरेन्स।
हो हो।
सो अहिले हाम्रो नेपालमा इन्सुरेन्स तपाईँलाई के लाग्छ, यो अन्डर भ्यालु छ कि ओभर भ्यालुड छ?
यस्तो छ, त्यस्तो ओभर भ्यालुड छैन, लगभग फेयरली भ्यालुड भन्छु मैले। कुनै कुनै यदि सेक्टरै हेर्ने भने चाहिँ फेयरली भ्यालुड भन्छु, तर कुनै कुनै स्टकहरू इन्डिभिजुअल हेर्नु भने चाहिँ ओभर भ्यालुड पनि छन्। र अहिले मैले किन फेयरली भ्यालुड भनेको, पहिले म नन लाइफको कुरा गर्छु, दुइटाको अलग अलग छ क्या ब्याकग्राउन्ड।
ओके।
नन लाइफ पहिले मैले चाहिँ ओभर भ्यालुड भन्दै थिएँ, अलि पहिले मैले नन लाइफ ओभर भ्यालुड छ मैले कहिले कहिले कन्टेन्टमा भनेको पनि भेटिन्छ। तर जब यो जेनजी आन्दोलनको बेलामा ठुलो क्षति भयो र नन लाइफहरूलाई साँच्चै भन्ने भने कतिवटा नन लाइफ त धेरै प्रचार प्रसारमा आएको छैन, तर निकै नै उनीहरूको ब्यालेन्स सिटमा धक्का पऱ्यो। हुन चाहिँ उनीहरूले रिजर्भ चाहिँ राखेको हुन्छ, यस्तोको लागि छुट्टै रिजर्भ, म्यान्डेटरी रिजर्भ कलेक्सन गर्दै ब्यालेन्स सिटमा बिल्डअप चाहिँ भएको हुन्छ, तर त्यो स्वाट्टै जाने भनेको त उनीहरूको ब्यालेन्स सिटमा इम्प्याक्ट पऱ्यो, नयाँ पैसा त्यहाँ रिप्लेनिस गर्नुपर्ने, डिभिडेन्ड दिन नसक्ने हुन्छ भनेर स्वाट्टै घट्यो नि त होइन। अनि घटेर यो अहिले एक दुई दिन बढिरहेको छ, त्यो चाहिँ बजेट भाषणमा एक दुईवटा व्यापार बढाउने कुरा गरेकोले गर्दा बढेको, त्यसले गर्दा अहिलेको प्राइस चाहिँ एउटा फेयरली भ्यालुडमै छ, ओभर भ्यालुड छ म भन्दिनँ, तर पहिले चाहिँ ओभर भ्यालुड भनेर मैले पोहोरकोतिर चाहिँ धेरैपल्ट भनेको थिएँ। र लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने चाहिँ सधैँ स्टेबल छ, त्यो पनि फेयरली भ्यालुड नै भन्छु, ओभर भ्यालुड पनि छैन, इभन अन्डर भ्यालुड पनि छैन, किनभने डिभिडेन्ड त्यस्तो धेरै दिन सकेको छैनन्। अलिकति अर्को समस्या पनि म भनिदिन्छु, किन हाम्रा इन्डियातिर मित्र राष्ट्रमा हेर्नु हो भने लाइफ इन्सुरेन्सको एज यो उसलाई भनौँ न हामी जस्ता पोलिसी होल्डरलाई दिने बोनस पनि एकदमै हाई हुन्छ, सेयर होल्डरले पनि एकदमै हाई पाउँछन्।
भ्यालु हाई छ।
किन भन्दाखेरि प्रिमियमबाट कलेक्सन गरेको पैसा चाहिँ उनीहरूले यस्तो प्रोजेक्टहरूमा लगाउँछन्, उनीहरूले 25-30% फ्याँकेको रिटर्न दिन्छन् क्या।
ओके,
अनि त्यो भनेपछि त सबैजना त त्यो खुसी भए। नेपालमा कस्तो भइरहेको छ भने मेजोरिटी अफ प्रिमियम फन्ड चाहिँ फिक्स डिपोजिटमा राख्ने चलन छ इन्सुरेन्स कम्पनीहरूको। त्यसमा मैले देखेको दुईवटा रिजन छ। एउटा चाहिँ इन्सुरेन्स कम्पनीका कर्मचारीहरूले किन रिस्क लिने, अब यो कुन चाहिँ प्रोजेक्टमा हालो अथवा सेयर मार्केटमा हालो, स्वाट्टै क्र्यास भयो भने सबैले मेरो टाउको पनि खान्छन्, मेरो निन्द्रा बिग्रिन्छ, त्योभन्दा एफडीमा हालो सामान्य रिटर्न हुन्छ, निदायो, त्यो खालको एउटा चाहिँ पुरानो कन्सेप्ट लिएर बसेका पनि कतिजना त्यो फन्ड म्यानेजरहरू छन् इन्सुरेन्स कम्पनीमा। र कतिजना त नयाँहरू एकदम नयाँ, म एक दुईजना चिन्छु पनि, उहाँहरू एकदम मजाले सेयर बजारमा खुलेर लाग्नुभएको छ। र त्यो गर्ने जसले एफडीमा विश्वास गर्थ्यो उनीहरूको त अहिले के रिटर्न आउँछ अब हेर्नु त, उनीहरूको पैसाको त 3-4 3% अथवा 2% कति रिटर्न दिएर त अनि हामी सेयर होल्डरलाई के दिन्छ?
के दिन्छ?
अब यस्तो हुनु पऱ्यो कि ठुल्ठुला प्रोजेक्टहरू बन्दाखेरि इन्सुरेन्स कम्पनीले रिस्क लिएर प्रोजेक्टमा हाल्नु पऱ्यो क्या। मैले एकजना इन्सुरेन्सको फन्ड म्यानेजरलाई भेटिरहेको थिएँ, उहाँहरू पहिले पहिले हाइड्रोमा हाल्न डराउनुहुन्थ्यो र अब चाहिँ हाइड्रो प्रोजेक्टमा पैसा हाल्न थाल्नुभएको अरे। सो हाइड्रोमा हाल्यो भयो नि, हामी जस्ता मान्छेले हाइड्रोमा हालेर 4 वर्षमा प्रमोटर लकिन खोल्दाखेरि 4 गुणा 5 गुणामा बेच्न सक्छौँ, हामी त 1-2 लाख 5 लाख हाल्छौँ होला, उनीहरूले त करोडौँ हाल्यो भने त त्यो एफडीलाई त कहाँ छोडेर जान्छ जान्छ नि। जब यसरी चाहिँ लगानीका अपर्च्युनिटी भएर प्रिमियमको पैसाले चाहिँ मोर रिटर्न दिन्छ, त्यसपछि यिनीहरू अनि अन्डर भ्यालुडमा जान सक्छन्। तर आजको मितिमा चाहिँ त्यही हो, ओभर भ्यालुड पनि छैनन् भनौँ न, फेयरली भ्यालुड भन्छु मैले जेनरली भन्ने हो भने।
सो अर्को सेक्टर एउटा छ म्यानुफ्याक्चरिङ सेक्टर र होटेल सेक्टर, यिनीहरूको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ?
हजुर, म चाहिँ खासमा नेपाल चाहिँ होटल सेक्टरमा राम्रो भविष्य हुनुपर्ने भन्ने मेरो थट प्रोसेस थियो, तर धेरै वर्ष यता आउँदाखेरि होटलले खासै गर्न सकेको छैन। कस्तो भयो भने हाम्रो लिस्टेड होटलहरू एकदमै कम छन्, अनि बजारमा जुन चलिरहेका छन् ती नन लिस्टेड होटल हुन्, अनलिस्टेड होटल हुन्, तिनीहरूमै टुरिस्टहरू उनीहरूले चलाइरहेछन्, मजाले पैसा पनि कमाइरहेछन्। र हामीले नेप्सेमा कुरा गर्ने हो भने त लिस्टेडको कुरा गर्नुपर्छ, तिनीहरूले त खासै केही गर्न सकेका छैनन्। अनि त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ अहिले चाहिँ होटलमा चाहिँ खासै त्यति राम्रो देखेको छुइनँ है अहिले। अनि यस्तो हाम्रोमा हल्ला खल्ला अशान्ति भइरहन्छ, त्यो भएपछि विदेशीहरू पनि त्यति आउन डराउँछन्, त्यसले गर्दा होटलको व्यापार चम्किने अवस्था छैन। अब म्यानुफ्याक्चरिङ चाहिँ एकदमै मनपर्ने सेक्टर हो, मैले धेरैपल्ट भनी पनि राखेको हुन्छु। म्यानुफ्याक्चरको चाहिँ कुरा के छ भने त्यसमा कन्टिन्युटी इन्टर्नल कन्जम्सनले पनि कन्टिन्युटी दिन सकिन्छ। हामीले चाहिँ बाहिरबाट इम्पोर्ट गरेका आइटमहरूलाई चाहिँ अलिकति डिस्करेज गर्ने सरकारी नीति पनि हुनुपऱ्यो र हामीले पनि क्वालिटीमा कम्पिटिसन गर्न सक्ने, कस्टमा पनि कम्पिटिसन गर्न सक्ने खालको एउटा चाहिँ अवस्था सिर्जना भयो भने चाहिँ, किनभने हामीले म्यानुफ्याक्चरिङका चिजहरू त कन्जम्सन गरेर सकिने चिजहरू छन् भने त फेरि उसले प्रडक्सन गर्छ। र कति कुरा चाहिँ हामीले एक्सपोर्ट ओरिएन्टेड पनि हेर्नुपर्छ।
प्रोडक्सन
जस्तो आरएसएमएलको भर्खरै आइपिओ आयो, उसको त 75% जस्तो त एक्सपोर्टै हुँदो रहेछ बाहिर, इभन टर्की, युके त्यस्तो देशहरूमा। सो त्यस्तोलाई फोकस गऱ्यो भने त म्यानुफ्याक्चरिङको त जहिले पनि छ, स्कोप त जहिले पनि हो नि म्यानुफ्याक्चरिङमा। तर केही चाहिँ कस्तो भइदियो भने म्यानुफ्याक्चरिङमा वर्कर्सहरू धेरै राख्नुपर्ने, अनि त्यहाँ चाहिँ अलिकति त्यो कस्ट, अनि त्यसपछि नियमित फ्याक्ट्री बन्द भयो भने वर्कर्सहरूलाई नियमित चाहिँ तलब भत्ता दिनुपर्ने, लस हुने, अनि युनियनहरूका समस्याहरू हुने धेरै वर्कर्सहरू भएपछि, अनि साँच्चै भन्ने भने सरकारी तवरबाट पनि एकदमै दुःख दिने क्या, सानो सानो काममा पनि टाइम लगाइदिने, पैसा भनौँ न त्यो टेबल मुनि टाइपको पैसा पनि दिनुपर्ने, हरेक।
कस्टहरू फ्लक्चुएट भइरहने,
झन्झट, यी सबैले गर्दाखेरि चाहिँ मान्छेहरू यो म्यानुफ्याक्चरिङमा लाग्नुभन्दा ट्रेडर हुने, क्विक 100 रुपियाँ ल्यायो, 105मा बेच्यो, नाफा बुक गरेर बस्यो, न ठुलो जमिन चाहियो, न धेरै कर्मचारी, न युनियनको लफडा, त्यस्तामा लागेको पनि मैले देखेँ। तर लङ रनमा इभन सरकारको राजस्वको हिसाब सबै कुराहरू हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङले जोड गर्ने हो। र हाम्रो म्यानुफ्याक्चरिङमा केही कम्पनीहरू राम्रा गिने चुनेका कम्पनीहरूलाई चाहिँ हामीले क्यारी गरेर लग्यौँ भने लामो समयसम्म पनि दिइरहन्छ क्या तिनीहरूले। त्यो चाहिँ देखिएको छ, एक दुईवटा कम्पनीले देखाएका छन् नि त।
ओके, अबको 5 वर्षमा कुन सेक्टर तपाईँलाई लाग्छ कि यो सेक्टरले हुन्छ नि सरप्राइज दिन सक्छ?
अब हेर्नु, सरप्राइजको रूपमा त होइन, तर लिड गर्ने त ब्याङ्किङ र हाइड्रो नै हो। र सरप्राइज दिन आउँछ भने चाहिँ म्यानुफ्याक्चरिङ आउन सक्छ है। फेरि तपाईँले जुन सरप्राइजको कुरा गर्नुभएको छ नि, यसमा अलिकति हामीले म्यानुफ्याक्चरिङ कस्ट कम गर्न सक्यौँ र क्वालिटीमा अलिकति बढायौँ भने त मलाई लाग्छ हामीले चाहिँ इम्पोर्ट गरेका आइटमहरूलाई नि केही पर्सेन्ट चाहिँ रिप्लेस गर्न सक्यौँ हाम्रो डोमेस्टिक प्रोडक्सनले भने म्यानुफ्याक्चरिङ यसै चम्किन्छ।
हजुर।
अनि एक्सपोर्टमा पनि हामीले जोड गऱ्यौँ भने मलाई थाहा छ कतिवटा कम्पनीहरूले एक्सपोर्ट गरेर राम्रो लबिङ गरेर एक्सपोर्टै पनि गरिरहेछन्। त्यसले गर्दा भोलि तिनीहरू लिस्टेड भएर हामीले यसरी कुरा गर्ने लेभलमा आउँछ कि आउँदैन त्यो मलाई थाहा छैन, तर ओभरअल म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ भविष्य एकदमै राम्रो हुन्छ।
सो अहिलेसम्म सर हामी सेक्टरको कुरा गऱ्यौँ होइन, अब आउँछौँ अलिकति एडभान्स टेक्निकल होइन।
भन्नु न।
सो जब टेक्निकलमा आउँछौँ तब फन्डामेन्टल जसलाई भनिन्छ ट्रेडिङ र अर्को भनेको हाम्रो ट्रेडिङ र इन्भेस्टमेन्ट, यसमा के फरक छ?
इन्भेस्टिङ हो। होइन, अघि मैले अलिकति कुरा गरेँ सिम्पल, एकदम धेरैजना हामी नेपाली खेती किसानको छोराहरूले बुझ्ने कुरा चाहिँ के हो भने इन्भेस्टिङ भनेको चाहिँ तपाईँले खेत किन्नुभयो र त्यसमा सिजन सिजनमा धान, काउली अथवा मकै जे जे उब्जाउनुहुन्छ त्यो उब्जाएर तपाईँले खानुहुन्छ, धेरै भएको चिज बेच्नुहुन्छ, त्यो तपाईँको इन्भेस्टमेन्ट भयो। ट्रेडिङ भनेको चाहिँ तपाईँले आज एउटा जग्गा किन्नुहुन्छ अनि भोलि पर्सिदेखि अलिकति 1 लाखमा किनेको थियो, 1,10,000 दियो भने त बेच्छु भन्दै हिँड्न थाल्नुहुन्छ, त्यो तपाईँको ट्रेडिङ हो। सिम्पल मार्केटमा पनि त्यही हो। तपाईँ ट्रेडिङ भनेको तपाईँले त्यो कम्पनीले नाफा कमाउँछ कि कमाउँदैन, मलाई डिभिडेन्ड दिन्छ कि दिँदैन हेर्नुहुन्न। तपाईँले त्यो किनेपछि मलाई 10% प्रफिट चाहिएको छ भने चाहिँ 10% कहिले हुन्छ हेर्नुहुन्छ, 10% आज फुत्त फ्याँक्नुहुन्छ। यदि यो चाहिँ राम्रो होइन रहेछ, ट्रेन्डमा चल्ने रहेन रहेछ, म चाहिँ यो मैले किनेकोमा 5% तल आयो प्राइस अथवा 5% लस भयो भने म बेचेर भाग्ने हो भन्नुहुन्छ। दुइटै हुन्छ है, ट्रेडमा चाहिँ तल र माथि दुवै हुन्छ नि, तपाईँ घाटामा बेच्न तयार, नाफामा बेच्न तयार। सो ट्रेड र इन्भेस्ट त्यही हो। भनेपछि अब सेयरमा पनि यही इन्भेस्ट, मैले खेती किसानीको कुरा गरेँ, इन्भेस्टमा पनि तपाईँले किनेको स्टक चाहिँ त्यही बेचेर म नाफा कमाउँछु भन्ने भन्दा पनि त्यसले दिएको डिभिडेन्ड नियमित खान्छु भन्ने हिसाबले तपाईँ जानुभयो भने इन्भेस्टमेन्ट भयो, इजी भयो।
ओके, सो यो टेक्निकल एनालिसिस जुन भन्छ नि इन्भेस्टिङमा, यो साँच्चीकै काम गर्छ त?
यस्तो छ, ट्रेडरहरूले चाहिँ हेर्ने टेक्निकल एनालिसिस नै हो। अघि मैले तपाईँलाई भनिहालेँ, तपाईँलाई कम्पनीको बारेमा केही थाहा हुनु पर्दैन, तर म चाहिँ अलिकति हाइब्रिड टाइपको काम हेर्ने भएकोले गर्दा मैले टेक्निकल चार्ट हेरेँ पनि तिनवटा मैले टेक्निकल चार्टबाट बाई गर्ने स्टक छुट्याएँ भने तिनवटा मध्ये पनि फन्डामेन्टली कुन टप छ भनेर मैले हेर्छु नै हेर्छु। तर इन्भेस्टमेन्टको लागि टेक्निकल हेर्ने भनेर चाहिँ कस्तो भने इन्भेस्टमेन्ट त तपाईँले नम्बर, फिगर, ब्यालेन्स सिट यताउति हेरेर कम्पनी त छान्नुभयो, तर तपाईँलाई किन टेक्निकल चाहियो? मैले पनि पहिले त्यसै भन्थेँ, म त इन्भेस्टर हो, मलाई किन टेक्निकल चाहियो भनेर मैले भनेकै हो। पहिले जतिखेर म ब्याङ्कमै जागिर खान्थेँ, अलिअलि किन्थेँ। तर तपाईँले टेक्निकल जान्नु भएन भने राइट टाइम टु बाई चाहिँ तपाईँले बुझ्नुहुन्न क्या।
ए ओके।
सो जस्तो मैले एक्जाम्पलको लागि मैले आज रिसर्च गरेँ, एबिसी कम्पनी लिमिटेड एकदमै राम्रो छ, मैले किन्ने भनेर मेरो खातामा लेखेँ, तर भोलि मार्केट किन्ने बित्तिकै मैले, सरी मार्केट खुल्ने बित्तिकै मैले किन्ने होइन। अब मैले हेर्नु पऱ्यो त्यसको ट्रेन्ड कहाँ छ, अब बढ्ने ट्रेन्डमा चल्दैछ कि अलिकति घट्ने ट्रेन्डमा चल्दैछ, र पहिले पहिलेकामा फागुनमा के भएको थियो, घटेको थियो कि बढेको थियो। सो मैले त्यो स्टकलाई चाहिँ अब सकेसम्म घटेको बेला किन्न खोज्ने क्या। घटेको बेला किन्दाखेरि मलाई के फाइदा भयो, मेरो डिभिडेन्ड यिल्ड, उसले दिने डिभिडेन्ड त सस्तो पऱ्यो, मतलब डिभिडेन्ड मोर भयो, मेरो प्राइस सस्तो परेको छ, र भोलि कुनै दिन मलाई ठिकै छ यसबाट म एक्जिट गर्छु भन्यो भने मैले त सस्तोमा किनेको छ, बढेको बेला बेच्यो भने त क्यापिटल गेन पनि त मैले खाने भयो नि त। त्यसले गर्दाखेरि टेक्निकल जान्नु भनेकै इन्भेस्टमेन्ट गर्ने मान्छेले चाहिँ सस्तोमा किन्नका लागि हो।
ओके,
त्यसले गर्दा धेरै टेक्निकल जान्नु पर्दैन, सामान्य टेक्निकलहरू जानियो भने चाहिँ धेरै राम्रो गर्न सकिन्छ।
सो हरेक मान्छे जब इन्भेस्टिङ गर्न आउँछन् सर, उनीहरूको इच्छा नै यही हुन्छ कि म वेल्थ क्रिएट गरौँ, बढी प्रफिट कमाउँ। सो यो बढी प्रफिट कमाउने, वेल्थ क्रिएट गर्ने स्ट्राटेजी के हो? तपाईँ as a active smart investor कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि तपाईँ त्यो कम्पनीको स्टकलाई कसरी एनालाइज गर्नु हो, त्यो सिक्रेट चाहिँ हाम्रो अडियन्सलाई पनि बताइदिनुहोस्, ताकि तपाईँ जस्तो प्रफिट उहाँहरू पनि बुक गर्न सकोस्।
अघि मैले इन्भेस्ट गर्ने हिसाबले स्टकहरूमा के के रेसियोहरू हेर्नुपर्छ, ग्रोथ लगायतका सम्पूर्ण कुराहरू भनिसकेँ, त्यसले गर्दा त्यसलाई रिपिट गर्दिनँ। एकपल्ट तपाईँले ती हेरेर किनिसक्नुभयो भने अब तपाईँको रोल के हो भन्ने कुरालाई चाहिँ म भन्छु। त अब रोल के हो भने तपाईँले एटलिस्ट हाफ इयरली चाहिँ तपाईँले किनिसक्नुभयो नि त, किन छान्ने कुरा त अघि मैले भनिसकेँ, त्यो कम्पनीको चाहिँ के छ त डेटा, फाइनेन्सियल डेटा ग्रोथतिर जाँदैछ कि अथवा तलतिर झर्दैछ। भ्याए त सकेसम्म त म त क्वार्टरली नै हेर्छु, क्वार्टरली नै हेर्ने हो, क्वार्टरली रिपोर्ट पब्लिस भएपछि। र दुईवटा क्वार्टरमा पनि तपाईँले डेटोरेट भएको देख्नुभयो भने चाहिँ त्यसको अल्टरनेट खोज्न थाल्ने हो, त्यसलाई सेल गर्ने हो। सधैँ बच्चा बुच्ची च्यापे जस्तो गरेर बस्ने चाहिँ होइन।
डेटोरेट भनेको सब?
डेटोरेट भनेको फाइनेन्सियल बिग्रियो उसको, भनौँ न सेल्स घटिरहेको छ, मार्जिन स्क्विज भइरहेछ भनिसकेपछि तपाईँलाई बोनस दिने क्षमता घटाउँदै जान्छ।
ओके
मेबी कम्पिटिसनले हुनसक्ला, उसले क्वालिटीमा त्यो म्याटर गर्ला, अथवा त्यो उसको प्रोडक्ट अथवा सर्भिसको ग्राहकहरू नै बजारमा घटेका होलान्। अनि त्यस्तो छ भने चाहिँ त्यसैलाई त्यो भने नि बच्चा बुच्ची च्यापे जस्तो, मैले किन्दाखेरि ठिक थियो, ड्यु डिलिजेन्स गरेको त्यतिखेर त्यो राम्रो थियो, त्यही भएर मैले किनेँ, तर ओभर the period त्यो नराम्रो भयो भने अब त्यसलाई हामीले एक्जिटको स्ट्राटेजी लिएर त्यसको ठाउँमा हामीले अर्को कम्पनी लिएर आउने हो क्या। सो त्यसरी चाहिँ मेन्टेन गर्ने हो। सधैँ एउटा मैले इन्भेस्टमेन्टको लागि किनेको भनेर पालिरहने चाहिँ फेरि होइन। र कहिले कहिले हामीले कस्तो पनि गर्नु पर्दो रहेछ भने अलिकति राम्रो कमाइ चाख्नको लागि इन्भेस्टमेन्टलाई भनेर किनेको कम्पनीहरू पनि जतिखेर अघि मैले भने नि सबै ढुङ्गा माटोलाई चाहिँ नेप्से बढेको छ भने थाहा हुन्छ नि, त्यतिखेर बेचिदिए हुन्छ क्या एउटा दुइटा राखेर, किनभने यो त साइक्लिकल चल्छ भन्ने त हामीले देखिसक्यौँ। अनि त्यही कम्पनी अलिक घटेकोलाई किन्ने नि, केही दिनमा 2 महिना 3 महिना 6 महिना त घटेर त आउँछ नि, आउँछ नि। तपाईँले सधैँ होल्ड गर्नुभयो भने त क्यापिटल गेनको जुन एक खालको त्यो चाम छ नि झ्याप्प खाने, त्यो त तपाईँले कहिले पनि पाउनुहुन्न नि।
ओके,
त्यसले गर्दा तपाईँ एउटा हाइब्रिड खालको नेचर हुनुपर्छ। र नयाँहरूलाई जस्तो म पनि अलिकति लेटली यति कुरा थाहा पाएको हो, त्यसले गर्दाखेरि उमेरले ढल्किँदै गएपछिका अथवा नयाँ उमेरकै पनि नयाँहरूले चाहिँ गर्ने नै के हो भने मोर चाहिँ पोजिसनल ट्रेडमा जानुभयो, प्योर स्विङ ट्रेडरभन्दा पोजिसनल ट्रेडमा जानुभयो भने चाहिँ लस हुने सम्भावना एकदमै कम हुँदो रहेछ। त्यति कुरा चाहिँ मैले यसमा पनि जोडेँ। भनेको इन्भेस्टमेन्टलाई पनि एउटा ट्रेडको नजरले चाहिँ बेला बेलामा तपाईँले हेर्नै पर्छ भन्ने कुरा त्यो मात्रै गरे हो।
धेरै लङ टर्म होल्ड गरेर पनि राख्नु हुँदैन तपाईँले भन्नु खोजेको।
अब एकदमै राम्रो कम्पनी छ, यसको घट्ने कुनै अवस्थै छैन। अघि मैले भने क्वार्टरली हाफ इयरली चेक गर्दा पनि भन्ने त राखिरहनुहोस्, किन त्यो ब्रोकरलाई कमिसन दिँदै तपाईँ अर्को किनिरहनुहुन्छ। तर नत्र भने त्यो अवस्थाको र क्यापिटल गेन पिक भएकोलाई बेचेर त्यही सस्तोमा किन्छु भन्नुहुन्छ भने त यत्तिकै पैसा कमियो त। तपाईँको 100 किता 100 किता नै किन्नुहुन्छ, घटेपछि बिचमा त ठुलो क्यापिटल गेन त हालिसक्नु त पकेटमा। सो त्यो कुराले गर्दाखेरि म फेरि इन्भेस्टर हो भनेर सधैँ त्यो ती राखी छोड्छु भनेर चाहिँ नसोचेको चाहिँ राम्रै हुँदो रहेछ। त्यसले चाहिँ तपाईँलाई सेयर बजारमा बसिरहनलाई मोटिभेट गर्दो रहेछ क्या, क्यापिटल गेन पनि लिनुभयो भने। त्यो कुरा चाहिँ मैले लेटली बुझेको, किन त पहिले त म त इन्भेस्टर मात्रै भन्थेँ नि त, त्यो कारणले भनेको क्या मैले।
आफूलाई पनि एक्साइट गरिरहेको हुन्छ।
हो, त्यो त्यस्तो छ।
ओके, सो एज अ भनौँ न एक्सपिरियन्स इन्भेस्टर, तपाईँ जस्तो मान्छे जसले चाहिँ विगत 20, 25, 30 वर्षदेखि इन्भेस्टिङ गरिरहनु भएको छ, तपाईँ आफ्नो अनुभव पनि अहिले सेयर गरिरहनु भएको छ नि त, धेरै मान्छे तपाईँसँग सिक्छन्। र अब हामी चाहिँ एज अ इन्भेस्टिङको कुरा गर्दै गर्दा फ्युचरको पनि कुरा गर्नुपर्छ देशसँग, किनभने it's all about country, कन्ट्रीको जिडिपी, कन्ट्रीमा जे भइरहेछ त्यही अनुसार त सबै कुरा निस्किने हो।
हो, गर्नुपर्छ।
सो नेपालको अर्थतन्त्रमा सबैभन्दा ठुलो अवसर तपाईँ के देख्नुहुन्छ?
हो, तपाईँले अघि मलाई त स्मार्ट एक्सपर्ट इन्भेस्टर भन्नुभयो, त्यसमा चाहिँ अलिकति म सिकारु विद्यार्थी नै भन्छु, एक्सपर्ट कहिले हुन सकिँदैन, म त्यो लेभलको पनि छुइनँ। र दोस्रो तपाईँले हेर्नुभएको चाहिँ इकोनोमीमा कस्तो हुन्छ भने डिबेट हुँदो रहेछ। म सम्झिन्छु 8-10 वर्ष अगाडि एकजना मेरो रिजनल हेड आउनुभएको थियो, उहाँले त्यतिखेर के भन्नुहुन्थ्यो, तिमीहरू नेपालमा यो दुनियाँ यो इन्डस्ट्री फ्याक्ट्री यताउति भनेर किन दौडेको, तिमीहरूले यस्तो सानो देशबाट खासै एक्सपोर्ट पनि गर्न सक्दैनौ, तिमीहरूको क्वालिटी ले पनि मेन्टेन इन्टरनेसनल मार्केटमा चाहिँ सस्टेन नगर्ने हुनसक्छ र तिमीहरूको त्यो स्केल अफ प्रोडक्सनले गर्दाखेरि तिम्रो कस्ट अफ फन्ड पनि एकदमै हाई हुन्छ, कस्ट अफ प्रोडक्सन एकदमै हाई हुन्छ। त्यसले गर्दा यस्तो तिमीहरू जे पायो त्यहीमा बरालिनु हुँदैन, तिमीहरूको एक दुईवटा सेक्टर छन्, तिमीहरूको राष्ट्रिय रूपमा प्राइभेट रूपमा यसैमा लाग्ने हो भनेको थियो क्या। र उहाँले के भन्नुभएको थियो भने तिमीहरूले एक नम्बर जानुपर्ने चिज भनेको नेपालमा हाइड्रो, ठिक छ।
ओके,
र दोस्रो उहाँले भन्नुभयो थियो टुरिज्म, होइन।
टुरिज्म।
अनि टुरिज्ममा पनि उहाँले भन्नुभएको थियो तिमीहरूले टुरिज्म चाहिँ यो धार्मिक पर्यटन अथवा स्पिरिचुअल टुरिज्मलाई जोडेर तिमीहरूले लग्नु पर्यो। त्यो दुईटादेखि बाहेक तेस्रो तिमीहरू जाने भनेको चाहिँ एग्रीमा पनि तिमीहरूले जतिखेर पनि एग्रीलाई चाहिँ यो हामी भन्छौँ नि अर्ग्यानिक फार्मिङको हिसाबले चाहिँ विश्वमै यो नेपालमा चाहिँ अर्ग्यानिक फार्मिङ हुन्छ भन्ने गरी तिमीहरूले चलायो भने तिमीहरूलाई पैसै पैसा हुन्छ, यो इन्डस्ट्रीमा लागेर तिमीहरू मतलब अगाडि बढ्न सक्दैनौ भन्नुभएको थियो उहाँले है। अनि त्यो सम्झिँदा यो लामो 8-10 वर्ष 12-15 वर्ष भइसक्यो, त्यो उहाँले भनेको कुरा त सम्झिएर त व्यवहारमा हेरियो, कुरो सही रहेछ। हाइड्रोमा के छ, हामीसितै स्रोत छ, अपार जलस्रोत देखेको छ, टेक्नोलोजी पनि ल्याउन सकिन्छ इमिडिएटली, भनौँ न जर्मनको टेक्नोलोजी ल्याएर हामीले यहाँ बिजुली उत्पादन गरेकै हो र बिक्री हुने बजार पनि हामीले इन्डिया बङ्गलादेश देखिसक्यौँ। के थाहा अर्को 5 वर्षमा अरू कन्ट्रीहरूले पनि हामीसित बिजुली माग्लान्। र अहिले जुन तारको सिस्टमले लाँदाखेरि तारमा धेरै खर्च भइरहेछ, पछि टेक्नोलोजी डेभलपबाट एउटा सानो त्यो अहिले हामी यो अप्टिकल फाइबर भन्छौँ नि, यत्रो फाइबरमा हामीले कति डेटा कुदाइरहेको छौँ, के थाहा भोलि बिजुली चाहिँ त्यस्तैमा कुदाउने सिस्टम आयो भने त हामीले त कुन कुन देशलाई बेच्न सक्छौँ।
ट्रान्समिटर
यो त फेरि रिन्युएबल इनर्जीमा पर्छ, सकिनेवाला त कहिले छैन।
छैन।
भनिसकेपछि हामीले हाइड्रोलाई अझ अघि मैले भने जस्तो कस्ट अफ प्रोडक्सन कम हुने गरी त्यस्तो हिसाबले गयौँ भने हाइड्रो हाम्रो एकदमै भविष्य अझै पनि छ, कन्टिन्यू चल्छ। र दोस्रो टुरिज्ममा थोरै कस्टमा पनि हामीले सानोदेखि ठुलासम्म टुरिस्टहरू भित्राउन सक्यौँ भने तपाईँलाई म सानो एक्जाम्पल दिन्छु। यो मुक्तिनाथ, मुक्तिनाथमा केही वर्ष अगाडिसम्म फाटाफुट्टा मात्रै मान्छे जान्थे।
ओके।
जब मोदीले मुक्तिनाथ भ्रमण गरे त्यसपछि नेपाली त गए गए, इन्डियनहरूको धुइरो खुट्टा टेक्ने ठाउँ भएन। अस्ति शङ्कराचार्य आएर मुक्तिनाथ गए, 3-4 दिन अघिको तपाईँले भिडियो हेर्नुभयो भने त्यो मुक्तिनाथ मन्दिरमा त्यो कुवामा त डुब्न सक्ने अवस्थै थिएन, मतलब त्यति मान्छे थियो, पालै नआउने क्या कहिले। मैले त भिडियो मात्रै हेरेको, मेरो रिलेटिभहरू पनि जानुभएको थियो, तलैदेखि खुट्टा राख्ने ठाउँ थिएन भन्नुभयो क्या।
धेरै।
सो मैले भनेको टुरिज्मले थाहा नपाइकन विकास गर्छ। हामीले देख्दाखेरि खै के कसो कतिजना त के भन्छन्, ए इन्डियन टुरिस्टहरू आफ्नै गाडी लिएर आउँछन्, आफ्नै चामल लिएर आउँछन्। कतिवटा आफ्नै गाडी चामल लिएर आए पनि केही नभए पनि बाथरुममा भए पनि 5 रुपियाँ त तिर्छन् नि यार, होइन, फुल किन्छन्। अझ तपाईँलाई म अर्को कुरा भन्छु, हामी नेपालीले मन्दिरमा जति पैसा चढाउँछौँ नि, इन्डियनहरू काम्दै पातलो लुगा लाएर यसरी काम्दै आएका हुन्छ, तर 500 हजारको आइसी नोट त्यहाँ त्यो मन्दिरमा चढाउँछन्। इभन त्यो मन्दिरको बाहिर बसेका प्रहरी भाइ बहिनीहरूलाई पनि 200 500को नोट खुत्रुक खुत्रुक दिइरहेका हुन्छन् क्या।
हो।
त्यो हामीले थाहा नपाइ आउँछ, हामीले देख्दैनौँ, तर एक कप चिया खान्छन्, एउटा चुरोट किन्छन्, अब अलिकति भनौँ न यतापट्टि वाइन टाइपका चिजहरू खाने, मादक पदार्थहरू सेवन गर्छन्। इन्डियामा कडा छ, उनीहरू यहाँ आएका बेला फ्रिली होटलमा बसेर खाइदिन्छन्। त्यो थाहा नपाइकन ठुलो कलेक्सन हुन्छ क्या।
हो।
अनि त्यो कुरा चाहिँ टुरिज्म जस्तो राम्रो नेपालमा केही रहेन रहेछ जस्तो लाग्यो। अनि त अहिले त नेपालीहरू त पहिले त नेपालीहरूले त घुम्न त पैसा खर्च गर्दैन थियो, त्यो त माटोमा लगाए जस्तो लाग्यो। आजकल त तपाईँ हामी हेर्नु त नेपालीहरू नि हरेक होटलमा भेटिन्छन्।
भेटिन्छ, भेटिन्छ।
लास्ट टाइम म पोखरा गएको, मलाई लाग्छ 50% नेपाली, 15%, सरी 50-50 अथवा 40-40 इन्डियन र नेपाली थिए त्यो टुरिस्ट स्पटहरूमा, र बाँकी चाहिँ चाइनिज, अलिअलि अन्य देशकाहरू 2-4% मात्रै खासमा थिए। भनिसकेपछि त टुरिज्मले त गर्ने रहेछ। टुरिज्मको एरियाका मान्छेहरूको विकास हेर्नु त कहाँ पुगेका छन्।
कहाँ पुग्यो, कति धनी भइरहेछन्।
म उता यो एभरेस्ट बेस क्याम्प ट्रेक गएको थिएँ पोहोरको साल।
सोलुखुम्बुतिरको मान्छेहरू हेर्नु न।
त्यहाँको त्यो होटल चलाउनेहरूले भन्छन् हाम्रो त 5-6 महिना चलाउने हो, त्यही 5-6 महिनाकाले कमाइ खानुपर्छ वर्षभरिलाई भन्छन्। त्यहाँको बच्चा बुच्चीहरू काठमाडौँ पढ्दो रहेछन्, छुट्टी हुँदाखेरि हेलिकप्टरमा जान्छन् तिनीहरू। पैसा कहाँबाट आयो?
हो, एक्ज्याक्टली।
सबै टुरिज्मबाट। सो टुरिज्ममा त पैसा रहेछ। सो हाइड्रो टुरिज्मलाई 1 नम्बर र 2 नम्बरमा हामीले लिएर गयौँ भने नेपालको भविष्य चाहिँ एकदमै राम्रो छ। बाँकी तेस्रोमा र एकदम इमर्जिङमा आज देखेको तर भोलिका दिनमा 1 नम्बर पनि जान सक्छ IT.
आइटीका।
किनभने तपाईँलाई आइटीलाई स्पेस पनि ठुलो चाहिएन, अनि तपाईँ रिमोटमा बसेर पनि काम गर्न सक्ने भए। हाम्रा नेपालमा पनि एक्सपर्टहरू एकदमै धेरै छन्, नेपालका एक्सपर्टहरू गएर विश्वमा चम्काएका छन् र हामीले चाह्यौँ भने अलिकति ब्रान्डिङ गर्नलाई इन्टरनेसनल एक्सपर्टहरू अथवा कम्पनीहरूसित टाइअप भयौँ भने केही छैन। आजकल टेक्नोलोजीले मिटिङ उहीँ बसी बसी मिटिङ हुन्छ, उहीँ बसी बसी एडभाइस हुन्छ, त्यो राखेर हामीले गऱ्यौँ भने र त्यो हामीले एक्सपोर्ट गर्न सक्यौँ भने हामीसित सस्तो खालको जनशक्ति छ, युथहरू छ।
युथ नेसन।
फेरि युथहरू कस्तो छ भने टेक्नोलोजीमा एकदमै बच्चादेखि टेक स्याभी भए, उनीहरूलाई कम्प्युटरपट्टिको हार्डवेयर होस् सफ्टवेयर होस् त्योपट्टि उनीहरूलाई कुरा गऱ्यो भने उनीहरू सारा छोडेर त्यतै लाग्छन्।
लाग्छन्।
भनेपछि हामीले त्यो सेक्टरलाई बिर्सिनु हुँदैन, कुनै दिन गएर 1 नम्बर पनि हुन सक्ला कि भन्ने आश चाहिँ गरौँ। तर अरू कम्पिटिसनमा धेरै अगाडि बढिसकेको हुनाले 1 नम्बरै नभए पनि हामीलाई सस्टेन गरेर लाने यिनी तिनवटा एरिया हुन् भन्ने मैले चाहिँ भित्रदेखि लाग्छ है।
जब हामी फ्युचरको कुरा गरिरहेछौँ, वर्तमानको पनि हामीले कुरा गर्नुपर्छ। जस्तै अहिले वर्तमानको कुरा स्थिति के छ भने युवाहरू पलायन देशबाट बाहिर गइरहेछन्।
पर्छ।
अब यो मेन जुन कन्ज्युमरहरू नै बाहिर गइरहेछन् भने त देशको यो अर्थतन्त्र, जसले अब सेयर मार्केटकै कुरा गरिरहेछौँ भने यसमा कस्तो असर पर्छ?
हो, एकदम। अघि तपाईँले एकपल्ट हामी यो क्यामेरामा नबसेको बेला हामीले कुरा गरेको थियौँ, किन जग्गाको भाउ कसले सरकारले बढाइदिन्छ, कन्ज्युमर खोइ अल्टिमेट कन्ज्युमर जति विदेशमा गएर घर बनाउँछन् हाम्रा छोरा नातिहरू, मैले भने नि कुरो ठ्याक्कै त्यही नै हो।
हो,
उमेर ढल्किँदै गएका मान्छेहरूले खर्चै गर्दैनन्। तपाईँ त गर्ने उमेरको हुनुहुन्छ, मैले के खर्च गर्छु, मैले यति दाल भात तरकारी भयो भने टन्न खुसी भएर बस्छु, न रेस्टुरेन्टमा खासै मलाई त्यो चासो छ भनेपछि त व्यापार बढाउने अथवा कन्जम्सन बढाउने, खास गरी हाम्रा भाइ बहिनीहरू अमेरिका जाने बित्तिकै किन जागिर पाउँछन् अथवा काम पाउँछन् भन्दाखेरि त्यहाँ पपुलेसन यति धेरै छ, हरेक चिजको बिक्री हुन्छ, कन्ज्युमर छन् नि त। सो अल्टिमेट कन्ज्युमर नभएको ठाउँमा कि त एक्सपोर्ट गर्न सक्नु पऱ्यो, अब हामी एक्सपोर्ट पनि गर्न नसक्ने, कन्ज्युमर जति सबै बाहिर जाने, अनि अलिअलि हामी भएका कन्ज्युमर पनि बाहिरकै चिजलाई माया लभ गर्ने अथवा इज्जत ठान्ने भनौँ न, विदेशी चिज प्रयोग गऱ्यो भने इज्जतदार ठान्ने, अनि त्यस्तो अवस्थामा चाहिँ हामी सफल हुँदैनौँ। त्यसले गर्दाखेरि अब हामीले कन्ज्युम गर्ने खालका र इनर्जेटिक दुइटै कुरा, डेभलप पनि कन्ज्युम पनि गर्न सक्ने जुन युवा जनशक्ति छ तिनीहरूलाई चाहिँ हामीले अलिकति धेरै देशमा हाम्रै देशमा रिटेन गर्न सक्यौँ भने चाहिँ अझ राम्रो हुन्छ। तर फेरि त्यसो भन्दाखेरि वैदेशिक रोजगारीको विरोधी चाहिँ म होइन, किनभने अमेरिका बेलायतका मान्छेहरू पनि हाम्रो देशमा आएर पनि जागिर खाइरहेका छन् नि त।
छन् छन्।
तर के चाहिँ हो भने जागिर खान विदेशमा जाँदाखेरि राम्रो पैसा हुने, स्किल्ड गएर त्यहाँ पनि इज्जत साथ जागिर खाने, मेबी अझ म त भन्छु फ्यामिली पनि लिएर जाने खालका जागिर हुनु चाहिँ एकदमै राम्रो हुन्छ। त्यसले गर्दा फ्यामिली बन्डिङदेखि लिएर सबै कुरा चाहिँ राम्रो हुन्छ। तर हामीले जे भने पनि सकेसम्म युथहरूलाई चाहिँ रिटेन गर्न सक्यौँ भने फेरि त्यो इकोसिस्टम त बनाउनु पऱ्यो नि त। उत्पादन गरेको खाने, तपाईँले उत्पादन गरेको म खान्छु, उसले उत्पादन गरेको ऊ खान्छ, अनि त्यो भयो भने कन्टिन्यू एउटा सस्टेनेबल इकोसिस्टम सेट हुन्छ त। त्यो नै मेरो चाहिँ सोचाइ हो। र सेयर बजारमा पनि कुरो त्यही हो, नयाँ पुस्ताहरू आयो भने रिस्क लिएर बाई गर्छन्। तपाईँले बाई गर्नको लागि जति रिस्क लिन सक्नुहुन्छ त्यति त मैले रिस्क लिन्न त, म त 60 वर्ष हुन आँटिसकेँ। अनि भनेपछि त म त सेयर बजारभन्दा थ्योरी हेर्ने हो भने त म त एफडीको भनौँ न एउटा एफडीपट्टिको कुरा गर्ने अथवा एफडीपट्टि जाने उमेरको भइसक्यो। तर म चाहिँ यहाँ ढिलो रिसर्चमा लाग्दै जाँदा मेरो चाहिँ उमेरले त्यता देखाए पनि म चाहिँ मोर स्टिल सेयर मार्केटको फेभरमा छु। तर पनि इन्टरनेसनल रिसर्चहरू हेर्दा चाहिँ उमेरका मान्छेहरूले मात्रै यस्तो रिस्क लिएर अन्टरप्रिनियरसिप अथवा सेयर बजार कन्टिन्यू गर्न सक्छन्। त्यसले गर्दा युथ चाहिँ जरुरी छ सेयर बजारमा। इभन उनीहरू भित्र फर्केर नआए तापनि उनीहरू विदेशमै हुँदाखेरि पनि सजिलो गरी मार्केटमा ट्रेड गर्न सक्ने, इभन एनआरएनको क्यापासिटीमा विदेशमा बसेका पनि युथलाई हामीले नेपालमा पनि हामीले ट्रेड गर्दाखेरि राम्रो कमाउँछौँ भन्ने भयो भने मलाई लाग्छ अमेरिकामा एनआरएन स्ट्याटसमा बसेकाले पनि यदि अमेरिकाको कम्पनीले पनि 2% रिटर्न दिएको छ, नेपालकोले पनि 2% रिटर्न दियो भने उनीहरूलाई कता कता भित्र आमाको माया हुन्छ, उनीहरूले 2%को नेपालकै सेयर बजारमा लगानी गर्छन् भन्ने चाहिँ मलाई भित्रदेखि विश्वास छ। त्यही भएर मैले कति वर्षदेखि एनआरएनलाई चाहिँ इजिली लगानी गर्न दिनुपर्छ भन्ने कुरा मैले भेटेकाहरू मान्छेहरूसम्म चाहिँ भनिरहेको कारण त्यो पनि हो क्या।
यसैमा मेरो क्वेसन यो आउँछ कि एनआरएन मतलब फरेन इन्भेस्टमेन्ट, फरेन इन्भेस्टमेन्ट यदि सरकारले इजी गरिदियो भने नेप्सेमा कस्तो कुरा देखा पर्छ? लाइक नेप्से बढ्छ, कहाँ जान्छ, कहाँसम्म जान सक्छ?
यस्तो छ, तपाईँलाई म एउटा कुरा चाहिँ के भन्छु भने नेप्से बढ्छ, नम्बर यतिमा जान्छ भन्ने कुरा एउटा छुट्टै कुरा हो। तर यति चाहिँ म तपाईँलाई भन्छु, यो एनआरएनलाई इन्भेस्टमेन्ट गर्न दिने भनेको त कयौँ वर्ष भइसक्यो, बजेटमा सरकारको भाषणमा त जहिले पनि आएको।
अच्छा,
तर अहिलेको सरकार चाहिँ मोर एक्सन ओरिएन्टेड देखिएको भएर हामी धेरै विश्वस्त छौँ। र जब नियमावली बन्छ, बनेर मात्रै काम गर्दैन, नियमावली बन्यो भन्दै केही केही नम्बर त बढिहाल्छ नेप्से।
इम्प्लिमेन्टेसन हुनु पर्यो।
तर त्यो बनेको नियमावलीलाई चाहिँ जो नेपालमा इन्भेस्ट गर्न सेकेन्डरी मार्केटमा आउनलाई रेडी छन् उनीहरूले चाहिँ एक्सेप्टेन्स देखाए, कारोबार गर्न सुरु गरे, एक्साइटेड भए भने त त्यो पहिलेको हाम्रो हाई बिन्दु 3200 3200 भनेको छ नि, त्यो त मलाई लाग्छ त्यो एक हप्ता पनि लाग्दैन क्या त्यसलाई ब्रेकआउट गरेर माथि जान। अनि त्यसपछिको चाहिँ कति पर्सेन्ट इन्भल्भमेन्ट हुन्छ, हाम्रो साइकोलोजी कसरी बन्दै जान्छ, अन्य कुराहरू जस्तो अहिले त धेरै कुरा बनेको छन्, तर त्यतिखेर कुनै अर्को कुरा केही बिग्रे लागि त्यसले पनि केही न केही तल गर्ला। तर अहिलेसम्मको सबभन्दा ठुलो सेयर बजारले एक्सपेक्ट गरेको चिज चाहिँ विदेशी लगानी नै हो। र त्यो भने चाहिँ साँच्चै आएपछि मात्रै देखिने कुरा गरेँ है मैले। फेरि त्यो अप्ठ्यारो नियम बनाउने, खालि हामीलाई मात्रै फाइदा हुने बनाउने भने त रिसाएर एउटा पनि आउँदैन, त्यो नियमले केही पनि गर्दैन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
सो आगामी 5 वर्षमा यो देशको अर्थतन्त्र या नेप्से बजारको स्थिति तपाईँ कस्तो देख्नुहुन्छ?
होइन, अहिले जसरी हामीले देखिरहेका छौँ, हुन त अब पहिले पनि केही भएन भन्न मिल्दैन। 4-5 वर्ष अघिको देशको बाटोघाटो विकास, तपाईँ हामीको लेभल त्यो हेर्दाखेरि त हामी धेरै माथि पुगेका छौँ। तर ये दिल मागे मोर त जहिले पनि हुनुपर्छ। हेर्नुहोस् एभ्रिवेयर है, होइन त माया पनि तपाईँले आफ्नो साथीसित माया पनि यसले त अब धेर माया गरिसक्यो, अब कम गरोस् भन्ने तपाईँलाई लाग्दैन, दिल मागे मोर।
एक्ज्याक्टली,
सो पैसामा पनि दिल मागे मोर हुन्छ, विकासमा पनि दिल मागे मोर हुन्छ।
ये दिन मागे म
र अहिलेसम्मको इन्फ्रास्ट्रक्चर जति लेभलमा बनिएको छ, पहिले जति दुःख गरेर हाम्रा पिता पुर्खाले काम गरे नि, त्यति दुःख हामीले गर्नु पर्दैन नि, त्यति गेन गर्न। त्यस्तै विकासको क्रम पनि थोरै मात्रै मेहनत गरेर पनि हुत्तिएर जानेवाला छ। र 5 वर्षमा मलाई लाग्छ एकदमै यो हामीले विगत 15 वर्षमा जति डेभलपमेन्टको स्पिड देख्यौँ, हामीले 5 वर्षमै त्यति स्पिड पक्कै देख्छौँ। र नेप्सेलाई पनि त्यो अब नम्बरकै कुरा गर्ने हो भने पनि त्यही अब हामीले 4000 माथिको चाहिँ हेर्न सक्छौँ, तर हामीले एक्सपेक्ट गरेको लेभलमा डेभलप हुँदै जानु पर्यो। अब भोलि कसरी पोलिटिकल्ली कसरी जान्छ, अन्य कुराहरू कसरी जान्छ, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ,
पोलिसीहरू इम्प्लिमेन्टेसन हुँदै जानु पर्यो।
हुनु जानु पर्यो। अझ तपाईँ टेक्निकल्ली एउटा चाहिँ हामी त्यसलाई टेक्निकल्ली रन रेट भन्छौँ नि, मैले एउटा रन रेटको भिडियो पनि बनाएको थिएँ पहिले। मार्केटको बुल हुँदाखेरि प्रत्येकपल्टको बुलको पर्सेन्टेज बढाइको हेर्ने भने त अहिले हामी बुल रनमा छौँ है, हामी बुलको पिकमा पुगेका छैनौँ, बुलतिर जाँदैछौँ, बिस्तारै तलमाथि गर्दै बुलतिर जाँदैछौँ।
ओके
र त्यो बुल जाँदाखेरि त 5000भन्दा माथिको अङ्क त यही बुलले छुनुपर्छ भनेर रन रेटले देखाउँछ।
ओके,
तर फेरि तपाईँलाई अर्को कुरा म के भन्नु भने टेक्निकल चार्ट रनलाई चाहिँ केले डोर्याउँछ त भन्दाखेरि फन्डामेन्टलले बनाउने हो क्या टेक्निकल चार्ट। टेक्निकल चार्ट बनिसकेपछि हामी सम्भाव्यता अध्ययन गर्छौँ, तर त्यो बनाउन त जस्तो अर्थमन्त्रीले राम्रो कुरा ल्याउँदा हात त टेक्निकल चार्ट भन्ने, तपाईँलाई के अघिको कुरा गरौँ, विष्णु पौडेल चाहिँ अर्थमन्त्री हुन्छन् अरे भनेपछि बजारले चाहिँ 3000 माथि हुत्याएको होइन त, त्यो भने त फन्डामेन्टल हो नि।
हो हो, एमाले हो,
अनि 2 दिन बढेपछि त टेक्निकलले त अब बजार बढेको बढै गर्छ भनेर देखायो त, भनेपछि त टेक्निकललाई स्टार्ट गर्न त फन्डामेन्टलले गर्ने रहेछ नि त, होइन? अनि आन्दोलन भयो, आन्दोलन भएपछि बजार कहाँ पऱ्यो स्वाट्टै, त्यो भने के भयो, त्यो फन्डामेन्टलले त टेक्निकल बिगाएर नि त बजार घट्छ भन्यो नि त। तर टेक्निकल थ्योरीले के भन्छ भने यदि अब बजार घट्दैछ भन्ने कुरा अथवा केही नराम्रो कुरा हुँदैछ अथवा बजार बढ्दैछ केही राम्रो कुरा हुँदैछ भने चाहिँ तपाईँ हामी मान्छेले भन्दा टेक्निकल चार्टले पहिले थाहा पाउँछ भन्छन्।
एक्ज्याक्ट,
त्यो थाहा पाउन पनि के हो त, त्यो टेक्निकल चार्ट भनेको त बायर सेलर अथवा मार्केटका मान्छेकै बिहेभियर हो, कतै न कतैबाट चुइन्छ क्या, कतै न कतैबाट अलिअलि चुइन्छ।
फन्डामेन्टल डेटा न हो।
तर यो पालिको बजेट चाहिँ मलाई लाग्छ ऐतिहासिक भयो, ननिक्लिउन्जेलसम्म सायद कसैले पनि थाहा पाएन होला क्या, म अथवा ह्यान्डफुल मान्छेले थाहा पायो होला, तर मार्केटका मान्छेले चाहिँ कसैले थाहा पाएनन्। त्यति कुरा चाहिँ पहिले पहिले चाहिँ मजाले चुइन्थ्यो, तर यो पालि चाहिँ त्यतिसम्म चाहिँ मैले देखेँ।
ग्रेट। सो अब हामी आइसकेका छौँ सर ऱ्यापिड फायरमा, लाइक हुन्छ नि अन्तिम सेगमेन्टमा।
हस् हस्,
म तपाईँसँग हुन्छ नि क्विक क्विक तपाईँले हुन्छ नि चुज गर्नुपर्ने हुन्छ, जस्ट यो हुन्छ नि यसरी तपाईँले हुन्छ नि एन्सर दिनुपर्ने छ।
दिनु पर्यो, हुन्छ हुन्छ, ट्राई गर्छु।
ओके, सो बुल मार्केट कि बियर मार्केट?
बुल किन पनि भन्नुपर्छ भने भन्छु, नेपालमा वान वे मार्केट छ, बाहिरतिरको मार्केटमा चाहिँ बियरमा पनि कमाइ हुन्छ, नेपालमा बुलमा मात्रै कमाउने हो सबैले है।
ओके, किन? ओके, ब्याङ्किङ कि हाइड्रो पावर?
म त ब्याङ्किङ नै भन्छु अहिलेलाई।
ओके, ट्रेडिङ कि investing?
Investing,
Long term. Gold कि share?
Share always.
Okay, IPO कि सेकेन्ड्री?
यो चाहिँ अलिकति स्टार्टअप हो भने अलवेज आइपिओ अथवा आइपिओ सबैका लागि अलवेज, सेकेन्डरी चाहिँ त्यो लेभलको ज्ञान अवस्था सबै भएपछि मात्रै हो।
ओके, फियर कि ग्रिड?
फियर,
फियर हुनुपर्छ।
किनभने तपाईँले गुमाउनुहुन्छ कि भन्ने एउटा फियर र तपाईँले बढ्दै जाँदाखेरि ग्रिडको कारणले गर्दाखेरि नाफा बुक गर्न नसक्ने हुन्छ भने तपाईँ फियरको कारणले भोलि घट्न सक्छ, बरु अहिले बेच्छु भन्नु भने मैले चाहिँ जहिले पनि फियरले चाहिँ बेसी काम गरेको देखाएको छु क्या, सबैलाई एउटै त हुँदैन।
ओके, सो एउटा नेपाली कम्पनी जसलाई तपाईँ एडमायर गर्नुहुन्छ?
ओहो, एउटा मात्रै भन्नुभयो भने चाहिँ मैले युनिलिभर नै भन्नुपर्छ, तर मलाई जहिले पनि दुईवटा भन्न मन लाग्छ, त्यो एचडिएल।
ओके,
एचडिएल दुइटै म्यानुफ्याक्चरिङमा पर्छन्। अघि मैले म्यानुफ्याक्चरिङको कुरा पनि त्यही एक दुईवटा एचडिएल।
युनिलिभर एन्ड एचडिएल। एउटा किताब जुन हरेक लगानीकर्ताले पढ्नुपर्छ?
एकदम सिकारु लगानीकर्ता र सबै लेभलकाले पढ्ने चाहिँ रिच ड्याड पुवर ड्याड नै हो।
ओके,
एकदम तपाईँ मास्टरै गर्नुभएको छ भने पनि तपाईँले रिच ड्याड पुवर ड्याड पढ्न सक्नुहुन्छ, तर मोर सेयर बजारतिर लाग्नेले चाहिँ अन्य किताबहरू पनि छन् फेरि।
यदि आज तपाईँ 25 वर्षको उमेरमा हुनुहुन्थ्यो, आजको जगन्नाथ ढुङ्गेल सर 25 वर्षको जगन्नाथ ढुङ्गेल हुनुहुन्थ्यो भने आफूलाई कस्तो सजेसन दिनुहुन्थ्यो सेयर मार्केटमा एन्टर गर्नको लागि?
ओके, 25 वर्षको चाहिँ म कसरी हेर्छु भने 25 वर्षको मान्छेले अहिलेको बेलामा मास्टर पास गरिसकेको हुन्छ। र अहिले मैले फोकस गरेको मान्छे चाहिँ जो ठुला घरानाका अलरेडी उहाँहरूको एउटा चाहिँ अन्टरप्रिनियरसिपमा साम्राज्य जस्तो छ, उहाँहरूको छुट्टै स्कुलिङ घरको हुन्छ, त्यसले गर्दाखेरि यसले काम गर्दैन। अब म चाहिँ म जस्तो खास गरिकन जो पढ्यो, पढेर मास्टरै गरे पनि पैसा हातमा छैन, त्यस्तो व्यक्तिले सुरुवात कसरी गर्न सक्छ भने उसलाई सुरुमा पैसा चाहिन्छ बाँच्नलाई, त्यसको लागि उसले जब खोज्ने हो अथवा त्यस्तै मिल्यो भने एक्लै पैसा निकाल्न नसके नि कम लगानीमा हुन सक्ने व्यापार बिजनेसमा उसले हात हाल्ने हो। र अझ म त अलिकति समय निक्लिने हुनाले त्यो लेभलमा चाहिँ कस्तो भने हाम्रो शिक्षा चाहिँ पैसा कमाउन सिकाउने शिक्षा छैन। मैले वित्तीय साक्षरता शिक्षा भन्छु, पैसा कमाउन सिकाउने शिक्षा छैन, तपाईँलाई जागिरे बनाउने शिक्षा छ। मलाई पनि जागिरे नै बनायो। र पैसा कमाउने शिक्षा चाहिँ अब तपाईँले मास्टर सकेपछि जागिर खानुहोस् तपाईँलाई बाँच्नका लागि, र केही समयलाई पैसाबाट पैसा बनाउने शिक्षा सिक्नलाई खर्च समय दिनुहोस्। अनि त्यसपछि तपाईँले अलिअलि कमाएको पैसाबाट सुरु गर्नुहोस्, आइपिओ पटक्कै नछोड्नुहोस्, त्यही पनि इक्विटी सेयरको आइपिओ, अनि तपाईँले म्युचुअल फन्डमा एसआइपीको रूपमा सुरु गर्नुहोस्। त्यसपछि तपाईँलाई त्यो रिटर्न हेर्दै जाँदाखेरि सेयर मार्केटपट्टि विश्वास बढ्छ। अनि तपाईँले जुन यता खाँदै गरेको पैसा भनौँ न, जागिर खाँदै गरेको पैसाले तपाईँलाई खाना लाउन मात्रै पुग्ने छैन, उब्रिन्छ। राम्रो जागिर पाउनुभयो भने तपाईँले त्यो एसआइपी, अब आइपिओलाई त धेरै पैसा जाँदैन, एसआइपी हालेर उब्रेकोलाई अलिअलि केही समय त एक वर्ष अथवा 6 महिना एक वर्ष तपाईँले सिक्नै पऱ्यो। अनि इक्विटीहरू राम्रा राम्रा कम्पनीहरू अलिअलि लगाउँदै गर्दै बढाउँदै गर्नुहोस्। तपाईँलाई भएको जागिरले अलिकति नपुगे जस्तो पैसा छ भने चाहिँ त्यसमा तलब बढाउने, बोनस बढाउने केही सम्भावनालाई तपाईँले कन्टिन्यू गर्नैपर्छ। तर तपाईँले अर्को एउटा साइड स्किल सिकेर तपाईँले 8 घन्टा मात्रै काम गर्ने होइन क्या। 25 वर्षको मान्छेले तपाईँको 8 वर्ष जागिरले तपाईँलाई पुग्दैन, अर्को मिनिमम तपाईँले 4 घन्टा घरमा काम गर्ने स्किल ल्याउनुहोस्। मेबी आजको दिनमा भिडियो एडिटिङको स्किल हुनसक्छ, तपाईँ लाइफ इन्सुरेन्सको एजेन्ट बन्न सक्नुहुन्छ, मारामार पैसा कमाइ छ त्यसमा, त्यसको इज्जत पनि छ। अब भन्दाखेरि मान्छेले दलाल भन्छन् भन्नुहुन्थ्यो मलाई एकजनाले, त्यो भन्ने मात्रै हो, उहाँहरू फाइनेन्सियल एडभाइजर हो।
हो,
अझ तपाईँले त एमए, मैले त अघि मास्टर गरेको भने तपाईँले त्यसमा मोर इन्भेस्टमेन्टको फ्लेभर दिँदै जानुहोस्।
हजुर,
त्यो गरेपछि तपाईँको त्यो जागिरभन्दा त्यताबाट बढी पैसा कमिन जस्तो पनि देखिन्छ, ज्ञान पनि बढ्छ। अनि बिस्तारै तपाईँको 2-4 वर्ष भएपछि ती सबैतिरबाट आएको पैसा यता तपाईँको अघि म्युचुअल फन्ड एसआइपी गरेको पनि पैसा केही जम्मा हुन्छ, यता इक्विटीमा गरेको पनि अलिकति जम्मा हुन्छ। तपाईँ मेबी 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षसम्म कहिलेसम्म जागिर खानुहुन्छ, त्यसपछि तपाईँसित एउटा पैसा हुन्छ। त्यसपछि तपाईँ पुरै अन्टरप्रिनियरसिप बिजनेस गर्ने अथवा पुरै सेयर मार्केटमै इन्भेस्ट गरेर लिस्टिङ कम्पनीमा मात्रै त्यसपछि तपाईँ प्रमोटर सेयरमा लाग्न सक्नुहुन्छ। त्यो गरेर तपाईँले मजाको वेल्थ क्रिएट गर्न सक्नुहुन्छ भन्ने आजकोमा देखेँ। तर 25 वर्ष अथवा 25 देखि 30 वर्षसम्मको मान्छेले चाहिँ एउटा कुरा पनि के विचार गर्नुपर्छ भने म बल्ल 25 वर्षको छु, मैले नेक्स्ट 3 वर्षसम्म मैले लसै गरेँ, म सडकमै आएँ भने नि मलाई चाहिँ अझै मैले उठेर केही गर्ने मेरो उमेर छ, त्यसले गर्दा म डराउँदिनँ, मेरो जो लर्निङ पिरियड भयो भन्ने कुरा चाहिँ गर्नुपर्छ। अब म 58 वर्षको मान्छेले 3 वर्षसम्म लस गरेँ भने मेरो उठ्ने, मलाई मेरो भनौँ न मानसिक क्षमताले पनि मलाई उठ्नलाई हिम्मत नदेला, शारीरिक रूपमा पनि नदेला, समाजले पनि नपत्याउला, त्यसले गर्दा मैले रिस्क कम लिने हो। तर 25 देखि 30 वर्षको मान्छेले त रिस्क लिएर रिस्की ठाउँमा पनि हात हाल्दै गर्ने हो क्या। अघि मैले जागिर भनेको चाहिँ तपाईँको सेक्योर्ड, तपाईँलाई त खाना लाउन त तपाईँलाई चाहियो नि त, त्यसलाई तपाईँले सेक्योर्ड गर्ने हो। बाँकी पिरियडमा चाहिँ तपाईँले रिस्की एक्सन पनि लिँदै गर्ने हो, सिक्दै गर्ने हो। त्यसपछि मलाई लाग्छ एकदमै राम्रो वेल्थ क्रिएसन हुन्छ। अहिले हेर्नुभयो भने अरबपति खालका बुवाका छोराहरू अथवा नेपालका एकदम टप घरानाका छोराछोरीहरू पनि जागिर खान्छन्, तर उनीहरूले लामो समय जागिर खाँदैनन्। उनीहरूले पैसाको लागि जागिर खाएका होइनन्, सिक्न जागिर खाएका।
सिक्नको लागि।
सिक्न कलेजमा त पढ्दैन नि त त्यो त ब्याङ्कहरूमा जानु त अरबपतिका छोराहरू छन्, उनीहरू थोरै अब ब्याङ्कमा बसिरहन्छन्, बस्दैन।
हो,
उनीहरू कतिवटा कम्पनी छन्, त्यो एउटा कम्पनी चलाएर बस्यो भने पुगिहाल्यो नि सिक्न गएका।
पुगिहाल्यो।
त्यसले गर्दाखेरि त्यही हो, 25-30 वर्षको उमेर सिक्ने उमेर, रिस्क लिने उमेर र फ्युचरका लागि आफ्नो रियल बाटो छान्ने उमेर हो क्या त्यो।
क्ल्यारिटीको लागि।
त्यो कुरा हो, मलाई चाहिँ त्यस्तो लागेको छ।
ग्रेट। सो अहिलेसम्म तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँले धेरै कुरा सिक्ने मौका पाउनु होला। यो भिडियोलाई आफ्नो आफन्तहरूलाई जो चाहिँ सेयर मार्केटमा इन्ट्रेस्टेड हुनुहुन्छ, सेयर मार्केटमा लगानी गर्न इच्छुक हुनुहुन्छ, उहाँहरूलाई सेयर गर्नुहोला ताकि उहाँको क्ल्यारिटी आउँछ सेयर मार्केटमा लगानी गर्नको लागि, उहाँको कन्फिडेन्स पनि आउँछ। जब राइट नलेज हुन्छ त्यो नलेजले तपाईँलाई के दिन्छ त? कन्फिडेन्स दिन्छ। त्यो कन्फिडेन्सले तपाईँलाई डिसिजन लिनमा हेल्प गर्छ। सो अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने कमेन्ट गर्नुहोला के कुरा तपाईँले नयाँ जानकारी पाउनुभयो, आफ्नो भ्यू, थट्स र केही कुरा सोध्न चाहनुहुन्छ भने उहाँसँग कमेन्ट गरिदिनु होला। म उहाँसँग पर्सनल भिडियो बनाएर तपाईँलाई सेयर गर्न लगाइदिन्छु। सो अहिलेसम्म यो भिडियो हेर्नुभयो, हामीलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। त्यसको लागि हृदय गराइबाट धेरै धेरै धन्यवाद। Thank you.